तर पिपलबाट चाहिँ जल चढाउनु पनि नियम छ, नीति नियम छ नि त हजुरको। घाम झुलेपछि पिपलबाट जल चढाउनु हुँदैन, त्यो सबै कुरो नीति नियम छ। तर यहाँ के हो त भन्दा कुन चाहिँ आइतबार, कुन चाहिँ शनिबार, कुन चाहिँ जुन बार पनि गएर चाहिँ जल चढाएछ। अब तपाईँलाई यो सालबाट शनि चल्ने भयो भन्ने भएपछि के हुन्छ, तपाईँले अटोमेटिक पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले जोसँग बोल्दाखेरि झगडा पर्ने, तपाईँले नसोचेको कुरोहरू तपाईँलाई आरोप लाग्ने, अनि जोसँग गएर तपाईँ मित्रता गर्न खोज्यो भड्किने, अनि व्यवहार गर्न खोज्यो व्यवहारमा गएर तपाईँको चाहिँ बिग्रिने, यो भनेको के हो त भन्दा तपाईँलाई कुनै पनि ग्रह दशाको प्रतिफल लागेको छ है। हजुरले एउटै गुरुद्वारा प्रतिफल गरेर एउटै गुरुले भनेको कुरो तपाईँ चाहिँ कुरो सुनेर तपाईँ अगाडि बढ्नु भने तपाईँ अवश्य तपाईँ चाहिँ राम्रो भइहाल्नुहुन्छ, यसमा कुनै पनि दोमतै छैन। नम्बर त्यस कारणले गर्दाखेरि मेरो 9841657805 मेरो नम्बर, यो नम्बर चाहिँ सधैँभरि चाहिँ सुचारू नम्बर हो।
नम्बर भनिदिनुहोस् त।
यसमा वाट्सएप अनि तपाईँको चाहिँ भाइबर अरू सबै कुरो चल्छ। र मेरो फेसबुकको नाम ज्योतिष मणि पाण्डे, यसमा तपाईँको अनलाइन व्यवस्था पनि छ। हजुर केही हेर्न यदि जिज्ञासा हुनुहुन्छ भने।
आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज हामीसँग ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर कुराकानी गर्नको निम्ति स्टुडियोमा उपस्थित भइसक्नु भएको छ मणि पाण्डे हुनुहुन्छ। उहाँ ज्योतिष गुरु हुनुहुन्छ। विशेष त लामो समयसम्म चाहिँ उहाँले चाहिँ ज्योतिष शास्त्र अध्ययन गर्नुभयो, त्यसपछि नेपालमा चाहिँ आउनुभयो। उहाँ वृन्दावनमा चाहिँ एक दशकभन्दा बढी समय चाहिँ उहाँले खर्च गरेर, आफ्नो अमूल्य समय खर्च गरेर चाहिँ ज्योतिष शास्त्र र यो एउटा खालको एस्ट्रोलोजीसँग सम्बन्धित विषयवस्तुहरू पढिसकेपछि नेपालमा आउनु भएर लगभग दशौँ वर्ष अगाडिदेखि 2 दशकको हाराहारीमा उहाँले चाहिँ आफ्नो काम गर्दै आउनुभएको छ। यो ज्योतिष शास्त्रसँग सम्बन्धित विभिन्न पक्षसँग रहेर उहाँले काम गर्दै आउनुभएको छ। एकदमै चाहिँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, मणि पाण्डेजी हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन आजको मेरो अतिथि ज्योतिष शास्त्री गुरु हुनुहुन्छ, उहाँ यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर एकदम आराम।
आराम हुनुहुन्छ गुरु?
हजुर
ज्योतिष शास्त्र चाहिँ खास के हो गुरु?
अब ज्योतिष शास्त्र भनेको चाहिँ एउटा तपाईँको हिसाब, एउटा म्याथमेटिकल पनि हो र ग्रहको गति, ग्रहको वर्णन र व्यक्तिको जन्मेको समयको आधारमा व्यक्तिको भविष्यको निर्धारण गर्ने एउटा गणीय हिसाब माध्यमद्वारा र भूत र भविष्य र वर्तमानको लागि तय गर्ने एउटा योजना र एउटा एस्ट्रोलोजीलाई मानिन्छ।
हजुर
यो ज्योतिष भनेको अत्यन्त महत्त्वपूर्ण कुराहरू आउँछन्।
हजुर।
हामी जन्मेदेखिबाट लिएर आएर मृत्यु पर्यन्तसम्म ज्योतिष कार्यमा निर्भर हुनुपर्छ। कर्मकाण्ड र ज्योतिष एउटै पाठ हुन्। त्यसकारण ज्योतिष भनेको अर्थ के हो त भन्दा पृथ्वीमा भएका ग्रह मण्डलीयहरूको गति, वर्णन र त्यसको जानकारी र त्यसले दिने प्रतिफल, राम्रो र सकारात्मक नकारात्मक कुराहरूको लागि प्रतिफल वर्णन गर्नु नै ज्योतिष शास्त्र मानिन्छ।
अब ज्योतिष शास्त्र अनुसार होइन, तपाईँले भन्नुभयो जन्मेको मिति, जन्मेको स्थान, जन्मेको समय होइन, त्यो बेला चाहिँ के ग्रहहरूले असर पर्ने हो अथवा कसरी चाहिँ त्यो फाइन्ड आउट गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर एकदम हजुर हजुर। होइन, त्यो त असर त अटोमेटिक परि नै हाल्छ, नपर्ने भन्ने कुरै भएन। जस्तै त्यसमा के हो त भन्दाखेरिमा सकारात्मक नकारात्मक दुईवटा पक्ष हुन्छ। जस्तै मान्छेको जन्मको आधारमा तपाईँको कुण्डली निर्माण गरिन्छ।
हजुर,
जस्तै उसको जन्मेको आधारमा कुण्डली निर्माण गरेपछि उसको जुन कुण्डलीमा हुन्छ कुन ग्रह कहाँ गएर बस्यो र त्यो ग्रहको पावर शक्ति कति हुन्छ, निच र चाहिँ उच्च भन्ने हुन्छ र त्यसले तपाईँको राम्रो नराम्रो सकारात्मक त परि नै रहेको हुन्छ। मेन कुरो के छ भन्नुहुन्छ भने जन्मिसकेपछि तपाईँको चाहिँ ग्रह गोचर सँगसँगै हाम्रो चाहिँ भविष्य निर्माण भएर आएको हुन्छ, एउटा भाग्यलाई निर्धारण पनि गर्छ। र तेस्रो नम्बरमा तपाईँको भाग्य निर्माण गर्नको लागि तपाईँको चाहिँ जन्मस्थान र जन्मेको समयलाई यति एकदम महत्त्वपूर्ण बनाउँछ। र त्यो सँगसँगै लिएर गएर आएर आफ्नो जन्म कुण्डलीमा कुन ग्रह कहाँ गएर बसेको छ त, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रमा कुन भावमा गएर कुन ग्रहको बसेको छ र त्यो ग्रहको वर्णन गति अनुसार चाहिँ मान्छेको भविष्य निर्धारण हुन्छ।
भनेपछि उसले के गर्न सक्छ त्यो थाहा हुन्छ।
हजुर एकदम प्रष्ट थाहा हुन्छ।
राम्रो गर्छु भन्ने उसको थियो होइन, त्यो एउटा खालको कुण्डली हेरान गर्नु हुँदाखेरि तर मान्छे चाहिँ बिग्रियो अथवा यो के कर्ममा पनि कुरा हुन्छ यसमा,
थियो हजुर हो हजुर हजुर हो। त्यो चाहिँ यस्तो हुन्छ, अब सबै कुरो त ग्रहको मात्रै निर्भरता पनि हुँदैन। मेन कुरो कर्म गर्नु पर्यो, कर्म गरेपछि बल्ल प्रतिफल आउने नि त। जस्तै गुरु कहाँ जानुभयो, तपाईँले चिना देखाउनु भयो, गुरुले तपाईँ भविष्य यो छ भनेर भनिदिनु भयो, तर भविष्य मात्रै भनिदिएर भएन, ऊ त्यसमा त्यो बाटोमा लाग्नु पर्यो क्या। जस्तै उसको ग्रह गतिले चाहिँ उसलाई के बताउँछ त भन्दा, बाबु तिमी यो मार्ग जाँदाखेरि तिम्रो राम्रो हुन्छ, तर तिमी यो मार्गमा लाग है भनेर लागिसकेपछि यदि त्यो मार्ग लागेर उसले कर्म गर्दै सत्कर्म गर्नु पर्यो नि त। ज्योतिषमा मात्रै निर्भरता पनि हुँदैन। जस्तै त्यहाँ ज्योतिषले भनेको कुरालाई चाहिँ पूजापाठ गर्नु पर्यो, कुन भगवान मान्दाखेरिमा हुन्छ र आफ्नो कर्म चाहिँ के हो त, मेन कुरो के हो त भन्दाखेरिमा यहाँ जेसुकै जतिसुकै गरे तापनि चिना हजारौँ ठाउँ गएर देखाइदिँदा पनि तर के हो त भन्दा मेन कुरो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन। मेन कुरो कर्म हो, कर्मले प्रतिफल दिन्छ नि त। जस्तै तपाईँले जति कर्म गर्नुभयो सत्कर्म हो, तपाईँ सत्कर्म प्रतिफल आयो, असत्कर्म हो असत्कर्म। तर त्यो उसको जब उसले हामीले भनेका कुराहरूलाई जब उसले चाहिँ चिन्तन गर्दैन, मनन गर्दैन, उसले कुरो बुझ्दैन भने ज्योतिषमा गएर सोधेर मात्रै केही हुनेवाला पनि छैन।
मतलब असल कर्म पनि गर्नु पर्यो, भाग्यकोमा लेखेर मात्र हुँदैन।
गर्नु पर्यो, कर्म नगरे चाहिँ हुँदैन, हुँदैन।
त्यो भाग्यमा लेखेको छ, तर भाग्य पनि छ, नभएको होइन। तर के हो त भन्दा कर्म गर्नु पर्यो। तर कर्म गर्दाखेरिमा चाहिँ गुरुहरूले बताएअनुसार तपाईँ यो बाटो जानुहोस्, यो बाटो चाहिँ तपाईँको भविष्य राम्रो छ है भनेपछि तर त्यो बाटो चाहिँ के के हो त? अब त्यो बाटोमा गर्नुपर्ने कुरा पनि चाहिन्छ नि त। जस्तै गुरुहरूका ज्योतिष गुरुमा गएर चिन्ह देखाउनु भयो तपाईँले, ल गएर चाहिँ पिपलमा जल चढाउनुहोस् भनेर भन्नुभयो, त्यसको लजिक के हो त? अब त्यो लजिक पहिला बुझ्नु पऱ्यो नि त। हो, तपाईँ त्यो कुरो वास्तै गर्नुहुन्छ त्यो लजिक कुनै मान्यता नै हुँदैन। त्यस कारणले गर्दा के हो त भन्दा सबभन्दा पहिला एक नम्बरमा ज्योतिष गुरुले चिना हेरिसकेपछि नम्बर एकमा लिएर गएर आएर नकारात्मक सकारात्मक कुरो चाहिँ ग्रहको गति बताइदिनु भयो, तिमीलाई यो बाटो यो चल्छ है बाबु, तिमी यसरी होसियार भएर जोगेर हिँड भन्यो। त्यही बेला चाहिँ त्यो गुरुहरूले भनेको कुरो छैन, मिथ्या छैन भनेर तपाईँले चेपेर हिँड्नुभयो भने त त्यसो दुर्घटना पऱ्यो नि त। हो, तर त्यहाँ के हो त भन्दाखेरिमा आफूले गर्नुपर्ने यदि कर्म, जुन कर्म छ सत्कर्म गर्ने यदि गर्नेवाला व्यक्ति भयो भने ग्रहको गति पनि मिल्यो, भाग्य गति पनि मिल्यो र दुइटै जानु पऱ्यो। कर्म र तपाईँको चाहिँ लिएर गएर आएर चाहिँ तपाईँ दुइटै सँगसँगै गइसकेपछि के हुन्छ, बाटो मिल्छ। एक नम्बर सकारात्मक नकारात्मक दुइटै पैसा नि त, एउटा राम्रो कर्म हो, एउटा सत्कर्म हो, एउटा असत्कर्म हो। हो, असत्कर्मलाई चाहिँ तपाईँको चाहिँ लिए चाहिँ नगरिकन सत्कर्मबाट तपाईँ लाग्नुभयो र गुरुले भनेको चिन्तन अनुसार तपाईँ जानुभयो भने जस्तै तपाईँ के लाग्छ भन्दाखेरिमा हामी बाटोमा हिँडेका छौँ, ठुलो पानी पऱ्यो, अब पानी परेर त तपाईँ त हामी यति हुन्छ भिजिहाल्छौँ नि, तर छाता चाहियो नि त।
हजुर हजुर हो
हो, ग्रह भनेको के हो त भन्दा एउटा तपाईँको छाता हो। ग्रहले के गर्छ, तपाईँलाई रोकथाम गर्ने बाटो गर्छ। सबै निर्मूल हुँदैन, फेरि यो कुरो तपाईँ नपत्याउनु होला, तर त्यसमा तपाईँको चाहिँ 100%मा 75% क्लियर हुन्छ ग्रह गति अनुसार तपाईँले यदि गर्न सक्नुभयो भने, तर 25% चाहिँ कायमै रहन्छ।
हो। जुन खालको विश्वास, जुन खालको एउटा खालको छ नि ज्योतिष शास्त्रप्रति होइन, वास्तुशास्त्र विभिन्न हुन्छ नि तपाईँहरूको, एस्ट्रोलोजी भनौँ न, एस्ट्रोलोजीप्रति जनताले जुन खालको विश्वास गर्नुपर्ने हो होइन, त्यो खालको विश्वास अथवा यसलाई जनचेतनाको रूपमा पनि लिउँ न, यसलाई यो गर्दाखेरि यो हुन्छ होइन, एउटा खालको यसरी कर्म गर्नुपर्छ, यो ज्योतिष असल एउटा गुरुसँग देखाउँदाखेरि चाहिँ बाटो असल कर्म गर्न पनि सजिलो होइन, फाइन्ड आउट हुन्छ नि त।
हजुर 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 हजुर।
त्यो किन बुझाउन सकिरहेको छैन यो समाजमा?
यसो छ, समाजमा के भयो किन बुझाउन सकेको छैन भन्दा मैले दुईवटा कुरो देखाएको छु अहिलेको समाजमा चाहिँ।
हजुर
एक नम्बरमा तपाईँ मसँग पूर्ण विश्वास गर्नुभयो, विश्वास भएर तपाईँ म कहाँ जाने हो नि त, नत्र तपाईँ म कहाँ आउनुहुन्न नि।
हो हो
तर के हो त भन्दा मैले कुरो गरेको कुरो तपाईँ फलोअप गर्दै जानुभयो भने बल्ल त्यो बाटो पत्ता लगाउने नि त। तपाईँलाई के लाग्यो भन्दा एउटा गुरुमा जानुभयो अलिकति मिलेन है भने तपाईँ अर्का जानुभयो, किन यहाँ त कुरो त बाजियो नि त।
हो
तर कुरो बाजिनु हुँदैन, मेन कुरो त्यो एउटा कुरा हाम्रो यहाँ जनमानस बिग्रिया हो। जस्तै के हुन्छ त भन्दाखेरिमा हजुरले एउटै गुरुद्वारा प्रतिफल गरेर एउटै गुरुले भनेको कुरो तपाईँ चाहिँ कुरो सुनेर तपाईँ अगाडि बढ्नु भने तपाईँ अवश्य तपाईँ चाहिँ राम्रो भइहाल्नुहुन्छ, यसमा कुनै पनि दुमतै छैन। तर हाम्रो जनमानसमा के हो त भन्नुहुन्छ भने एक ठाउँमा गयो एउटा कुरो गरेको छ, अर्को ठाउँमा अर्को कुरो गरेको छ, अर्को ठाउँमा किन कुरो बाजियो नि त। अनि के हो जनमानस त्यो कुरो विश्वास पनि भएन, त्यसले गर्दाखेरि विश्वास गुम्यो नि त। अनि अर्को नम्बर के छ भन्नुहुन्छ भने अहिलेको तपाईँको चाहिँ ज्योतिष मार्ग भनेको के हो भन्दा यहाँ हाम्रो हजारौँ गुरुहरू हुनुहुन्छ।
हजुर
अब कोही गुरुहरू आफ्नो चाहिँ मार्गमा राम्रोसँग लाग्नु भएको छ, कोही गुरुहरू तपाईँको चाहिँ मार्गमा नलागिकन आफ्नो अनुसार काम गर्नु भएको छ, कोही गुरुहरू चाहिँ तपाईँको के छ भन्दाखेरिमा कसरी तपाईँको मान्छेलाई अट्र्याक्सन गर्ने भनेर चाहिँ कुरो चाहिँ गरेर तपाईँको चाहिँ मान्छेलाई तान्ने कुराकानी गर्नुभएको छ, तर त्यसको लजिक चाहिँ के हो भन्ने कुरो बुझाउनु भइदिएन क्या। तर मेन कुरो के हो त भन्दा जनमानस यदि भइसकेपछि हामीसँग भएको चाहिँ अहिले तत्कालको चाहिँ बिग्रियो कारण के हो त भन्दा हामीले बुझाउन नसकेर कुरो बिग्रियो हो। किनभने कुनै पनि गुरुले चाहिँ जस्तै शनि लाग्यो भने त शनिको प्रतिफल चाहिँ के हो त, शनिको प्रतिफल यो यो हो, हजुरले यसको ट्रिटमेन्ट यो गर्नुपर्छ है भनेर प्रष्ट भनिदिनु पऱ्यो क्या।
हजुर। अर्को फेरि के हुँदो रहेछ भने यो दशा आयो भन्छ नि, दशा छ तपाईँको यो वर्ष भन्ने छ, यो दशा आयो भनेर यो जस्तै ग्रहको चाहिँ स्थिति तपाईँहरूले कसरी फाइन्ड आउट गर्नुहुन्छ, कसरी पत्ता लगाउनुहुन्छ?
हजुर एकदम दशा, हजुर हजुर हजुर। होइन यस्तो छ, यो दशा भनेर त सबैजनालाई आउँछ, तपाईँलाई मात्रै होइन मलाई पनि जसलाई पनि आउँछ दशा भनेको। यो दशाको चाहिँ बेलामा हजुर बाजा बाजा आउने होइन, यो कस्तो हुन्छ भन्दा यो तपाईँलाई चाहिँ यो आउने बेला तपाईँले के पनि कुरो हुँदैन।
फेरि बाजा बजाएर आउँछ नि दशा भन्छ,
जस्तो कस्तो हुन्छ भन्दा दशा आएको बेलामा जस्तै म एउटा तपाईँलाई भन्न चाहन्छु कि अब तपाईँलाई यो सालबाट शनि चल्ने भयो भन्ने भएपछि के हुन्छ, तपाईँले अटोमेटिक पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले जोसँग बोल्दाखेरि झगडा पर्ने, तपाईँले नसोचेको कुरोहरू तपाईँलाई आरोप लाग्ने, अनि जोसँग गएर तपाईँ मित्रता गर्न खोज्यो भड्किने, अनि व्यवहार गर्न खोज्यो व्यवहारमा गएर तपाईँको चाहिँ बिग्रिने, यो भनेको के हो त भन्दा तपाईँलाई कुनै पनि ग्रह दशाको प्रतिफल लागेको छ है भन्ने कुरो तपाईँले त्यति बुझ्नु पऱ्यो क्या। कुरो बुझ्नु, ग्रह प्रभाव बढी भयो किनभने ग्रह हाई लेभल भयो नि त हो।
ग्रहको प्रभाव बढी भयो,
अब यसको ट्रिटमेन्ट चाहिँ गर्न जानलाई कहाँ जानु पऱ्यो भन्दा गुरुसँग गएर समन्वय गर्नु पऱ्यो। अब शनिको ट्रिटमेन्ट गर्नको लागि जानु पऱ्यो नि त, गुरुसँग चाहिँ विचार गर्नु पऱ्यो, धारणा गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, हरेक कुरा बुझ्नु पऱ्यो नि त, अनि बल्ल त्यसो प्रतिफल पायो नि त। त्यस कारणले गर्दा के हुन्छ त भन्दा ग्रह सन यो ग्रह गति भनेको सब चलेर आइरहेको हुन्छ, जब रातपछि दिन, दिनपछि रात भइरहेको नि त हो।
हो,
ग्रह पनि त्यही हो, शनि आउँछ, राहु आउँछ, केतु आउँछ, मङ्गल आउँछ, धान्य आउँछ, यी सबै कुरो घुमिरहेको हुन्छ, घुमिरहेको आइरहन्छ।
आउँछ घुम्छ जान्छ।
तर त्यो बेलामा हामी चाहिँ आफू अत्यन्त संयमता अपनाउनुपर्छ, हतार गर्नुहुन्न, दौडिनुहुन्न, एकदम विचार गरेर हामी यो मार्गमा लाग्दाखेरिमा अब मलाई आज ग्रह दशा चलेको छ, मलाई गुरुले यसो भन्नुभएको छ, म यो बाटो लाग्नुहुन्न भने हामीले चिन्तन मनन गरेर यदि गयौँ भने नि त्यो ग्रहले हामीलाई केही पनि पार्दैन। जस्तै शनिको चलेको बेला शनिको जप गर्नुहोस्, टक्क लाएर शनिदेवको उपासना गर्नुहोस्, तपाईँको पिपलबाट जल चढाउनुहोस् होइन। अब यहाँ त के छ भन्दा आइतबार पनि गएर छाहा, मङ्गलबार पनि छाहा, शनिबार पनि छाहा, जुम्बार गएर पिपलबाट छाहा, तर पिपलबाट जल चढाउनु पनि नियम छ, नीति नियम छ नि त हजुरको। घाम झुलेपछि पिपलबाट जल चढाउनु हुँदैन, त्यो सबै कुरो नीति नियम छ। तर यहाँ के हो त भन्दा कुन चाहिँ आइतबार, कुन चाहिँ शनिबार, कुन चाहिँ जुन बार पनि गएर चाहिँ जल चढाएछ होइन।
भनेपछि कतिपय अर्धज्ञान भएका गुरुहरूले गर्दा पनि यो भ्रम सिर्जना भयो।
हो एकदम एकदम हेर्नुहोस्, हो भ्रम सिर्जना भयो। त्यस कारणले गर्दाखेरिमा, किनभने त्यो सिर्जना गर्नु भनेको छैन, अपुरो छ, तर त्यसको चाहिँ लजिक के हो भन्ने कुरो बताउन पाइएन।
ज्ञान छैन, अपुरो छ,
हो मेन गर्ने राम्रोसँग गरेन र बुझाइदिनु पनि राम्रोसँग बुझाउनु भएन।
त्यसपछि गर्नेले पनि राम्रोसँग गरेन।
हो त्यसले गर्दाखेरि हाम्रो कर्मकाण्डमा र ज्योतिषमा चाहिँ अलिकति मान्छे जनमानस कम मात्रामा भएको कारण चाहिँ त्यही भएर हजुरको।
अब ग्रह दशाहरूको कुरा भयो, यो कुराहरू गर्दाखेरि त सामान्य मान्छेलाई बुझ्न पनि गाह्रो हुन्छ।
हजुर
जस्तै यो चलिरहेछ, यो चलिरहेछ, यो हुन्छ भनेर भन्दाखेरि फ्याट सामान्य मान्छे, तपाईँ सामान्य मान्छेले पनि बुझ्ने भाषामा चाहिँ ग्रह एउटा खालको तपाईँले भन्नुभयो नि होइन, राहु केतु के के यो जुन खालको हुन्छ ग्रहहरू, यसले पार्ने प्रभाव होइन, जस्तै अलि सामान्य भाषामा बुझ्दाखेरि ग्रह अथवा दशा लाग्यो योहरू हुँदाखेरिको तपाईँले चाहिँ उहाँहरूले कसरी पत्ता लगाउने, आफै त पत्ता लगाउन गाह्रै हुन्छ होइन।
हजुर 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 एकदम एकदम एकदम
अब उहाँहरू चाहिँ अन्तिम अवस्थामा मात्र तपाईँको आफू हुन्छ नि त, काम बनेन, हो सफल भएन, त्यो बेला कसरी चाहिँ तपाईँसँग सम्पर्क गर्ने त?
एकदम हो। त्यतिपय केस त कतिपय हेरेछौँ हामीले, हो भएन। हो यस्तो हुन्छ। त्यसको लागि चाहिँ के हो त भन्दा हामीहरूको तपाईँको प्रत्येक गुरुहरूले चाहिँ तपाईँको चाहिँ नम्बरहरू हुन्छन् अथवा बस्ने ठेगाना हुन्छ, हाम्रो अफिस छ, जुन अफिसमा चाहिँ हामीहरूले चाहिँ दैनिक चिना हेरेर पूजापाठ गर्ने, ग्रह शान्ति गर्ने, अन्तिम अवस्थामा चाहिँ बिचरा आत्तिएर आउनुभएको मान्छेलाई हामी सम्झाएर बुझाएर त्यसको ट्रिटमेन्ट के हो त भनेर चाहिँ सुनाएर र यो अनुसार तपाईँले गर्नुहोस्, अथवा हाम्रो अफिसमा पनि त्यो ट्रिटमेन्ट गराएर अफिसमा पनि, अफिस चाहिँ मेरो अहिले तपाईँको चाहिँ तारकेश्वर, तपाईँको चाहिँ के अरे चाहिँ भत्केपुलभन्दा अलिक वरपट्टि तपाईँको धनेश्वर मन्दिरनिर हाम्रो अफिस छ अहिले, बानियाटार धनेश्वर मन्दिर, त्यहाँ सरेका छौँ।
हजुर, तपाईँको अफिस चाहिँ कहाँ छ? हजुर हजुर, त्यहाँ सर्नु भएको छ।
पहिला मेरो गङ्गपुमा थियो, गङ्गपुबाट सरेर अहिले हामी धनेश्वर मन्दिर, बानियाटार धनेश्वर मन्दिरनिर हाम्रो अफिस त्यहाँ छ।
हजुर
त्यसलाई ढलमल पनि भनिन्छ, त्यहाँ हाम्रो अफिस हजुर अहिले म त्यहाँ ल्याएर अफिस राखेको छु मैले।
हजुर, त्यहाँ पुग्नु भएको छ अहिले तपाईँ। जे त्यहाँ तपाईँले अब जुन खालको सेवा होइन, उहाँहरूको चाहिँ दुःख कष्टहरूलाई होइन, उहाँहरूको अप्ठ्यारो कुराहरूलाई, अलिकति अज्ञानका कुराहरूलाई तपाईँले अब बाटो खुलाउने होइन, एउटा खालको मार्गदर्शन गर्ने काम गर्नुहुन्छ।
हजुर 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 एकदम हजुर एकदम
अब यो ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर सबभन्दा पहिला जन्मको कुरा गरौँ।
हजुर
न्वारन गर्दाखेरि होइन, नारायण गर्दाखेरि नामहरू राखिन्छ होइन, राशिहरू पत्ता लगाइन्छ होइन, यो कुराहरू हुन्छ।
राखिन्छ एकदम हो, लगाइन्छ, हो एकदम हो।
यो न्वारनको महत्त्व चाहिँ के छ गुरु?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो शास्त्रीय मान्यता अनुसार चाहिँ तपाईँको 16 संस्कार हुन्छन्।
हजुर
16 संस्कार मध्येमा एउटा संस्कार भनेको पुंसवन संस्कार हो, अर्को लिएर गएर आएर नामाकरण संस्कार भन्छौँ हामी।
हजुर,
जस्तै न्वारन भन्छौँ नि, न्वारन चाहिँ होइन, वास्तवमा नामाकरण हो। यो चाहिँ भाषा परिवर्तन गरेर न्वारन न्वारन भनेको, तर न्वारन कि नामाकरण।
नामकरण, हजुर हजुर, नाम,
नामाकरण भनेको अर्थ के हो त भन्दा बच्चाको नाम राख्ने भनेर नामाकरण भनेको हो। अब नामाकरणको अर्थ के हो त भन्दाखेरिमा हाम्रो दोस्रो स्टेप जान्छ। एउटा पुंसवन संस्कार भयो भनेको बच्चा जन्माउने कसरी भन्ने एउटा विश्लेषण हुन्छ, यसलाई पुंसवन संस्कार भन्छ।
हजुर
अर्को भन्छ नामाकरण संस्कार। यो 16 संस्कार अन्तर्गत पर्छ हजुरको है। त्यो नामाकरण भनेको अर्थ के हो त भन्दा बच्चाको नाम राख्नु पर्यो, बच्चा जन्म्यो।
हजुर
अब सबभन्दा पहिला बच्चा जन्मिन त जन्म्यो, हामी छैटौँ हेर्ने भन्छौँ नि, हो बास हो।
हजुर, हो, छैटौँ दिन भावीले के लेख्यो,
तर होइन, त्यो चाहिँ के हो त भन्दाखेरिमा छैटौँ हेर्नु भनेको अर्थ के हो त भन्दा बच्चा जन्म्यो, बच्चा जन्मेखेरिमा आमालाई पिर छ कि अथवा बाउलाई पिर पिराउ केही छ कि हो, त्यो त्यसको त्यो हेर्नको लागि नै छैटौँ हेर्ने भन्ने अर्थ चाहिँ त्यो भएर हो।
हो
छैटौँमा भावी लेख्ने होइन, लेख्ने उसको तपाईँको चाहिँ जब ऊ गर्भमा आइसक्यो, संस्कार उसले उता गर्भमा पाइसक्यो, आमा गर्भमा आइसक्यो, तर उसको त्यहाँ लेखिसकेको छ, उसले के के भोग्न पर्ने, कहाँ जानु पर्ने, सम्पत्ति कति कमाउँछ, सब कुरो लेखिसकेको छ, त्यो सब अगाडि लेखिसकेको हुन्छ।
सबै अगाडि नै लेखेर आउँछ।
तर के हुन्छ त भन्दाखेरिमा हामीहरूको चाहिँ ज्योतिष शास्त्रमा जब ऊ जन्म्यो, धरतीमा पैदा भयो आमाको कोखबाट आएपछि के हो त नामाकरण भन्ने हुन्छ, राखिन्छ।
हजुर, हो
पुंसवन संस्कार नामाकरण राख्यो। नामाकरण भनेको अर्थ के हो त भन्दा पहिलो चाहिँ दोस्रो स्टेप भनेको बच्चाको नाम भनेको चाहिँ जन्मेको मुहूर्तको आधारमा नाम राखिन्छ। जस्तै ऊ कति बजी जन्म्यो, बिहान बेलुका दिउँसो कति बजी जन्म्यो, र त्यो जन्मेको आधारमा चाहिँ उसको कुण्डलीमा चाहिँ ग्रहगति निवारण हुन्छ हजुरको। जस्तै लिएर गएर आएर कसैको चाहिँ तपाईँ कर्कट राशि छ, कसैको सिंह राशि छ, तर चाहिँ एउटै समय जन्मेको मान्छे एउटै राशि हुनुपर्थ्यो नि त, तर हुँदैन नि फेरि, एउटै नाम हुनुपर्थ्यो नि त, हुनुपर्थ्यो हो।
हो, एउटै नाम राखे पनि राशि फरक हुन्छ, राम र रावण
तर के हो त हो बस के हो त भन्दाखेरि नाम त फरक भयो नि त।
हो।
तर के हो त भन्दाखेरिमा चन्द्रमा त्यो दिनभरि कुन चाहिँ राशिमा बस्छन् भने त्यो व्यक्तिको त्यही राशि भयो। जस्तै तपाईँको बिहान 9 बजी लिएर गएर 2 बजीसम्म चन्द्रमा चाहिँ मेष राशिमा रह्यो भने त्यो मान्छे 2 बजीसम्म चाहिँ के भयो, मेष राशिमै रह्यो। तर चन्द्रमाले जब परिवर्तन गर्छ, राशि पनि परिवर्तन भयो, तपाईँको चाहिँ नाम पनि परिवर्तन भयो।
भनेपछि नाम पनि चाहिँ फरक हुन गयो, हो, कुन अक्षरबाट उठ्छ भनेर।
हो फरक फरक हुन गइहाल्यो, तुरुन्तै तुरुन्तै फरक हुन गइहाल्यो। उठ्छ भन्ने कुरो चाहिँ त्यहाँबाट तपाईँको समयको आधारले चाहिँ तपाईँको चाहिँ आउँछ, निर्धारण गर्छ हजुरको।
अब ज्योतिष, तपाईँले ज्योतिष शास्त्र अध्ययन गर्नुभएको छ, तपाईँले धेरैको नामकरण गर्नुभएको छ, न्वारन पनि न्वार नामकरण होइन।
हजुर एकदम एकदम हजुर
व्यक्तिको नाम जन्मने बित्तिकै राख्नुहुन्छ नि तपाईँले, त्यसले पनि व्यक्तिलाई असर पर्ने अथवा प्रभाव पार्ने, जस्तै मेरो नाम विवेक छ नि त होइन, विवेक, मेरो विवेक छ कि छैन भन्ने कुराहरू अथवा के हो, त्यसले नामले असर गर्छ गर्दैन गुरु?
राखी एकदम एकदम हजुर होइन होइन यस्तो होइन होइन, त्यो नामले असर पर्दैन, नामले असर पर्ने होइन।
नाममा के छ?
यस्तो छ, तपाईँको नाम भनेको दुईवटा नाम हुन्छ मान्छेहरू, कसैको तिनवटा नाम पनि हुन्छ, कसैको चारवटा नाम हुन्छ, त्यो नामसँग सरोकार होइन।
हजुर
तर के हो त भन्दाखेरि यहाँ मेन कुरो बच्चा जन्मेर नामाकरण राख्दाखेरिमा चाहिँ उसको मेन कुरो न्वारानको नाम के आयो र राशि के आयो र त्यो जन्म कुण्डली उसको ग्रह कुन कुन छ भन्ने कुरो यसले महत्त्वपूर्ण पार्छ। जस्तै तपाईँको चाहिँ हजुरले भन्नुभयो विवेक भन्नुभयो, बी भनेको अर्थ त वृष राशि आयो नि त।
हजुर हो
अब वृष राशि तपाईँको हो, न्वारानको नाम त्यो पक्का हो कि होइन भन्ने कुरो पहिला पहिचान नगरिकन त तपाईँलाई कसरी चाहिँ फलादेश गर्ने त?
हो,
तपाईँ कुण्डली खोइ त, अब तपाईँ कुण्डलीमा कहाँ चाहिँ कुन चाहिँ ग्रह बसेको छ भन्ने कुरो हो भन्ने जन्म्यो हो, त्यो थाहा भइसके पनि, तर त्यो थाहा पनि पाइसकेपछि तर पनि के हो त उसको कुण्डलीमा चाहिँ कुन ग्रह कहाँ छ भन्ने कुरो चाहिँ त्यो ग्रहको आधारले चाहिँ बल्ल मान्छेको महत्त्वपूर्ण जीवन बताउँछ।
कहाँ जन्म्यो, कहाँ कसरी चाहिँ कति बजे जन्म्यो, त्यो कुरा सबै थाहा हुनु।
नामसँग सरकार होइन, नामसँग सरकार हुँदैन
नामसँग सरकार, नामले जस्तै हानबहादुर राख्यो होइन, जे बहादुर राख्यो,
हो एकदम। हजुर त्यो राख्न पाउनुभयो, तर नामसँग सरकार हुँदैन होइन।
नामले त्यो मान्छेको जीवनमा प्रभाव पार्छ कि पर्दैन?
हो यस्तो छ। अब कसै कसै गुरुले चाहिँ नामबाट हेरेर पनि प्रभावशाली उहाँहरूले गर्नुहुन्छ, फलादेश गर्नुहुन्छ।
हो,
तर के हो त भन्दाखेरिमा हामीहरूको शास्त्रमा चाहिँ बोलाउने नामबाट तपाईँको त्यति प्रभावशाली हुँदैन।
न्वारनको नामबाट।
न्वारानको नामबाट राशि पनि भयो, राशिबाट लिएर गएर आएर ग्रह गोचर भनेको ग्रहको फल गतिमा के छ त ऊ जन्मको बेलामा। जस्तै कर्कट राशिवाला हुने व्यक्तिको त राशिस्वामी चन्द्रमा हो, चन्द्रमा भनेको के हो?
हजुर
उज्यालो हो, एकदम शीतलता हो भनेको जस्तै उसको चन्द्रमा चाहिँ कुन चाहिँ घरमा गएर बसिरहेको छ त, निच छ कि उच्च छ कि, पहिला त्यो हेर्न महत्त्वपूर्ण भयो नि त।
हो हो हो।
अनि त्यसबाट पो उसले कति कमाइ गर्छ, कति गर्छ भन्ने बल्ल फलादेश आयो त। अनि हो हो नाम एकदम एकदम होइन होइन, न्वारान नाम अर्को हुने कुरो हुँदैन।
अब त्यसको लागि त पहिल्यै जन्मेको बेलामा तपाईँले न्वारनको नाम अर्को हुनसक्छ, तपाईँले अब कसरी हेर्नुहुन्छ चिना?
जस्तै गुरुलाई लिएर गएर आएर हो त्यो चाहिँ हो, त्यसमा चाहिँ त्यसको चाहिँ नाम आउँदैन, त्यो आउँदैन।
कहिलेकाहीँ त गुरु ल्याएकै हुँदैन होइन, त्यो बेला कस्तो गर्नुहुन्छ गुरु? नाम आउँदैन,
जस्तै गुरु लिएर आएर गुरुले बगैँचा पात्रो हेरेर तपाईँको नामाकरण गर्नुभयो भने चाहिँ त्यसको राशिफल पनि आयो, कुण्डली पनि आयो, सबै कुरा आयो। तर न्वारन नगरिकन, नामाकरण नगरिकन अब जस्तै तपाईँले चाहिँ न्वारन यसो गाउँ छर्किदिए, ल चोकियो, ल फलानु नाम यो हो भन्दै नि त त्यसमा चाहिँ आउँदैन, त्यहाँबाट हुँदैन, यो नहुने कुरा हो, यसबाट चाहिँ हुँदै हुँदैन।
त्यहाँबाट हुँदैन। जस्तै तपाईँ अब 3 दिन अथवा 5 दिन कहिले न्वारन गर्ने चलन छ?
हेर्नुहोस् न्वारन यस्तो छ, न्वारन 3 दिन 5 दिन हुँदैन हजुर, न्वारन 11 दिन हुने हो।
हजुर, 11 दिनमा हुन्छ।
11 दिनमा यो 3 दिन 5 दिन गर्ने न्वारनको चलन कहीँ पनि छैन, एक नम्बरमा है। दोस्रो नम्बर के हो भन्दा जस्तै काहीँ काहीँ प्रचलन कहाँ कस्तो छ त भन्दा केही आपद पऱ्यो भने 7 दिन न्वारन गर्ने भन्ने कहीँ कहीँ हामीले हल्ला पनि सुनेको छौँ, तर त्यो पनि होइन। त्यो चाहिँ के भन्दा एउटा कर्म गर्ने पनि फुकाउनु पर्ने भएर मात्रै कुरा हो, तर त्यो शास्त्रले मान्यता दिँदैन। शास्त्रले भन्छ कि सुत्केरी 11 दिनमा चोखिन्छ, तर नामाकरण चाहिँ तिमी 5 वर्ष पछाडि गएर गर, नामाकरण रोक्दैन। बच्चाको नामाकरण त तपाईँको चाहिँ 5 वर्ष पछाडि गएर गर्न नि पाइयो, त्यसमा रोकावट हुँदैन, पाइयो।
पाइयो, तर जुन त्यही नामले बोलाउँछ होइन?
तर बस अब त्यो नाम त उसले जे नाम राख्यो त्यो नामले बोलाउँछ।
हो
जस्तै न्वारानको नाम चाहिँ चिनामा लेखाएको छ, बाहिर चाहिँ भन्नु हुँदैन भनेर चाहिँ बाहिर अर्को नाम राखेको हुन्छ नि त। अब त्यो बाहिर राखेको नामबाट चाहिँ राशि हेर्न मिलेन नि त।
हो, त्यो न्वारनको नाम चाहिँ किन भन्नु हुँदैन भन्ने प्रचलन बस्यो गुरु, अब यसमा जाउँ न।
हो होइन, यो यस्तो छ प्रचलन किन भन्नु हुँदैन भन्नुहुन्छ भने जस्तै कसै कसैसँग चाहिँ एउटै राशिसँग मेल खाइरहेको पनि हुन्छ।
हजुर
जस्तै हजुरको मेरो एउटै राशि मेल खानै सक्छ नि त, तपाईँ मेरो एउटै नामहरू जुझ्न नि सक्छ नि त।
हो हो
हो त्यो जुध्यो भने के हो त भन्दा तपाईँसँग गरेको फलादेश अर्कोलाई पनि मिल्न सक्छ कोही बेला, होइन?
हो
जस्तै तपाईँ म कहाँ जानुभयो, हजुर जस्तै मान्छे अर्को पनि आयो भने उसको र हजुरको एउटै कुरो कन्डिसन मिल्यो भने त्यहाँ के भयो त भन्दाखेरिमा त जुझ्यो नि त, बाझ्यो नि त।
हो हो
हो त्यो कुरो नबाजोस् भन्नको लागि नै प्राय मान्छेले न्वारन नाम भन्न चाहँदैनन्। तर प्राय मान्छेले चाहिँ काहीँ काहीँ राखेको चलन पनि छ एक नम्बरमा।
हो,
तर चिनाको नाम भनेको के हो त भन्दा जन्मेको आधारमा, मूर्तको आधारमा नामाकरण गरेको कारणले गर्दा प्राय कसैलाई नसुनाउनुहोस् भन्छन्। अब कसै कसैले के भन्छ, हातको रेखा देखाउनु भने तपाईँको चाहिँ हस्तरेखा जम्मै भएको लुडिन्छ भन्छ नि, तान्छ बिगार्ने भन्छ नि।
लुट्दिने होइन, होइन बिगारिदिने होइन,
तर होइन, त्यो कुरो पनि होइन प्रभु। हेर्नुहोस् त्यो कुरो हुँदैन।
हात लिएर
तपाईँको यहाँ भएको रेखा भएको कुरो कसैले पनि तपाईँको भाग्य भएको कुरो तान्न सक्छ? यो नहुने कुरो भन्नु, यस्तो कुरा भन्नु यो यस्तो छ।
कसरी भ्रम फैलियो त्यो कुरो?
हेर्नुहोस् अब भन्नु त अब हरेक मान्छेले हरेक कुरा भन्छन् क्या।
हो,
तपाईँसँग जस्तै मसँग भएको शक्ति तपाईँले मलाई तान्न सक्नुहुन्छ र? तपाईँसँग क्षमता छ?
मन्त्रले तान्ने हो कि तन्त्रले अथवा केही भन्ने हो, त्यो खालको भ्रम छ समाजमा।
कसरी तान्नुहुन्छ? सुन्नु न, होइन न, मन्त्र तन्त्र भन्ने कुरो सबै कुरो छ, तर समाजले त्यो कुरोमा, त्यो समाजमा त्यो कुरो छ, तर शास्त्रले त्यो कुरो मान्दैन,
कसैले कसैको भाग्य खोज्न सक्दैन।
कसैले पनि मान्दैन। त्यो खोज्छ एकदम एकदम यसमा बिल्कुल तपाईँ विश्वास गर्नु होला, कसैको भाग्य कसैले खोज्न सक्दैन।
त्यो जन्मेको बच्चा होइन, उसको नामकरणमा हामी गयौँ, अब समयमा जाउँ न।
गयौँ हजुर एकदम
जस्तै यो कुराहरू फेरि तपाईँको जाउँ, जस्तै न्वारन गर्दै हुनुहुन्छ, अब 11 दिन बित्यो भने, 11 दिन पुग्नै लाग्यो भने तपाईँले कसरी सम्पर्क गर्ने गुरुलाई?
हो। अब यस्तो छ, जस्तै अहिले हामी पनि, म तपाईँको विगत 22 वर्ष भयो कर्मकाण्डमा लागेको, 22-23 वर्ष भयो अहिले ज्योतिषमा लागेको, 13-14 वर्ष, लगभग 15 वर्ष भयो म ज्योतिषमा लागेको। जस्तै जजमानका गुरु चाहियो नि त, सम्पर्क गर्नु पर्यो, नम्बरमा सम्पर्क गर्नु पर्यो कि अथवा गुरु कहाँ बस्नुहुन्छ गुरुलाई गएर भेट्नु पर्यो कि, ल गुरु मेरो आज चाहिँ छोराको न्वारन हुन लाग्छ, आज 11 दिन पुग्छ, हजुर आएर मेरो छोराको न्वारन गरिदिनु पर्यो, नामाकरण राख्नु पर्यो गुरु भनेर भनिसकेपछि त गुरुलाई भेट्न आउनु पर्यो अथवा फोन सम्पर्क गर्नु पर्यो।
हजुर, हो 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 हो
अब सम्पर्क गर्दाखेरि अहिले के छ तपाईँको चाहिँ विभिन्न माध्यम छ, तपाईँको फोन नम्बर छ, तपाईँ अनलाइन पे फेसबुक हरेक कुरामा छ नि त, हरेक कुरा छ होइन।
हो, अनलाइन फेसबुक छ, वाट्सएप नम्बर दिन सक्नुहुन्छ।
त्यस कारण त्योबाट चाहिँ तपाईँको गुरुसँग चाहिँ समन्वय गरेर अनि गुरु छोराको चाहिँ तपाईँको चाहिँ छैटौँ पनि लेखिदिनुहोस् भन्नु पर्यो, एक नम्बरमा छैटौँ लेखेर ल्याउनुहोस् र बाबुको न्वाराकरण गर्नु पऱ्यो भनेर भनिसकेपछि गुरुसँग चाहिँ समन्वय गरेपछि बल्ल बच्चाको नामाकरण राख्ने कुराकानी भयो। अब यसको लागि के हो त भन्दा गुरुको नम्बर लिने, गुरु कहाँ बस्छ त गुरुको ठाउँ हेर्ने, अथवा तपाईँको चाहिँ अनलाइन माध्यमद्वारा अथवा फेसबुकद्वारा अथवा तपाईँ वाट्सएपद्वारा कुनद्वारा चाहिँ गुरुसँग कन्ट्याक्ट गर्न सकिन्छ, गुरु नम्बर दिनु पऱ्यो अथवा हजुर नम्बर उपलब्ध गराउनु किन नमिल्नु तपाईँको नम्बर।
हो, तपाईँको नम्बर दिनु पर्यो। तपाईँले नम्बर चाहिँ उपलब्ध गराउन मिल्छ कि मिल्दैन? नम्बर भनिदिनुहोस् त।
त्यस कारणले गर्दाखेरि मेरो 9841657805 मेरो नम्बर, यो नम्बर चाहिँ सधैँभरि चाहिँ सुचारू हुने नम्बर हो। यसमा वाट्सएप अनि तपाईँको चाहिँ भाइबरहरू सबै कुरो चल्छ र मेरो फेसबुकको नाम ज्योतिष मणि पाण्डे, यसमा तपाईँको अनलाइन व्यवस्था पनि छ। हजुर केही हेर्न यदि जिज्ञासा हुनुहुन्छ भने। अनि तेस्रो नम्बर हाम्रो अफिस तपाईँको अहिले तपाईँको हाल सरेर तपाईँ टोखा नगरपालिकाको बानियाटार तपाईँको धनेश्वर मन्दिरनिर हाम्रो अफिस सरेको छ। पहिला गङ्गापुरमा थियो, त्यहाँबाट सरेर हामी त्यहाँ गएका छौँ। त्यस कारणले गर्दा हजुरलाई केही जिज्ञासा लिनु छ भने त्यहाँ सम्बन्धित सबै कुराहरू चाहिँ लिन मन छ भने त्यहाँ आएर सम्पर्क गर्नुहुन्छ अथवा मेरो नम्बर सिधै चिना हेराउने अनि वास्तु सम्बन्धी अनि त्यसपछि माटो सम्बन्धी हरेक कर्मकाण्डीय भागवत सारा कुराहरू चाहिँ तपाईँ गुरुबाट सेवा लिन सक्नुहुन्छ।
ज्योतिष शास्त्रसँग सम्बन्धित सबै कुरा, चिना हेराउने, वास्तु हेराउने, कर्मकाण्डी।
हजुर
अब फेरि अर्को समयमा जाउँ न गुरु, समय व्यक्तिको कुरा, जस्तै जन्मेकै हामी छौँ, किनभने जन्मबाटै हामी दुईजना बोलिरहेछौँ।
हजुर हजुर एकदम
जब हामी जन्म्यौँ त्यसपछि त ठुलो भयो, होइन गुरु?
त्यो त एकदम
जस्तै समय बिहान जन्म्यो कि राति जन्म्यो कि दिउँसो जन्म्यो, यो कुराले फरक पार्छ कि पर्दैन?
पार्छ।
कसरी फरक पार्छ?
अब यसमा दुईवटा कुरा हजुरले बुझ्नुपर्छ कि जस्तै एउटै ठाउँमा एउटै घरमा, एउटा घरमा भन्नुहोस्, एउटा बच्चा माथि जन्मियो, एउटा बच्चा तल जन्मियो, त्यही समयमा जन्मियो भन्नुहोस्।
हजुर,
अब एउटै समय जन्मियो भनेपछि त्यसको कुण्डली फरक पर्छ पर्दैन?
एउटै समयमा जन्म्यो।
पहिला हामीले लजिक हेर्नु पर्यो यहाँ हो क्या, कुरो बुझ्दै बुझ्नु भएन। ल नाम एउटै आयो, राशि एउटै आयो, तर नाम र राशिसँग सरोकार हामीलाई होइन कि हामीलाई सम्बन्धित भनेको कुण्डलीसँग सरोकार, जुन ग्रहको अनुसारको समयअनुसार परिवर्तन हुन्छ। जस्तै बिहान बिहान जन्मेको बच्चा र त्यही बच्चा लिएर गएर आज दिउँसो 4 बजे जन्म्यो भने धेरै फरक पर्छ तपाईँको। किनभने यदि चन्द्रमा हामी हेर्छौँ, हाम्रो अनुसार चाहिँ के हो त भन्दा हामी अहिले चाहिँ तपाईँको चाहिँ चन्द्रमा मास अनुसार हामी तपाईँको चाहिँ चिना कुण्डलीहरू यादि कुरा चन्द्रमास चाहिँ इन्डियामा चलाउँछन्, हामी अहिले सूर्यमास अनुसार हामी चलाइरहेको छौँ।
हजुर हजुर,
हामी के गर्छौँ भन्दाखेरि बच्चा तपाईँको 12 बजे, रातिको 12 बजे पछाडि गएर 2 बजे 3 बजे 4 बजे जन्म्यो, तर परम्परा भाषामा भोलिपल्ट जन्म्यो भन्ने हुन्छ नि त हाम्रो भाषामा।
हो हो।
तर के हो त भन्दा चिनाको सिद्धान्त अनुसार चाहिँ भोलिपल्ट सूर्य नभएसम्म त्यो अघिल्लो दिन लिन्छ क्या। भनेको जस्तै के हुन्छ त भन्दाखेरिमा एउटा राशिबाट चाहिँ अर्को राशिमा चन्द्रमा यदि परिवर्तन गर्ने छ भने तपाईँको समय पनि परिवर्तन भइबसिहाल्यो, राशि पनि परिवर्तन भयो।
राति 1 बजे 2 बजे जन्म्यो भने त्यही दिनलाई गर्ने कि पछिल्लो दिनलाई गर्ने?
राति 2 बजे भने अघिल्लो दिनै होइन, अघिल्लो दिनै गरिन्छ हामी, त्यो भोलिपल्ट जान पाइएन।
जस्तै बिहिबार, आज बिहिबार, आज बुधबार हो क्यारे, आज बुधबार आजको बार 1 बजे जन्मियो, छोरो जन्मियो अथवा छोरी जन्मियो भने
जन्म एकदम हजुर हजुर आज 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 बुधबार 12-1 बजे जन्म्यो भने हामी बुधबारको हिसाब गर्छौँ, बिहिबार हिसाब गर्न पाइँदैन।
ए त्यस्तो खालको।
किनभने भोलिपल्ट सूर्य नभएसम्मलाई जस्तै बिहिबारको चाहिँ सूर्योदय भयो भने चाहिँ फेरि बिहिबार गनिन्छ, नत्र चाहिँ तपाईँ बुधबारको हिसाब आउँछ होइन।
हजुर, त्यसलाई राति भन्नुहुन्छ कि बिहान भन्नुहुन्छ अब?
यस्तो छ, रातलाई पनि तपाईँको त्यहाँ विभिन्न तरिकाले भाग लगाउनुपर्छ, कति भागलाई कति भाग लगाउने भन्ने कुरो भयो। जस्तै त्यहीँ एउटा कुरो के भन्नु भने त्यहीँ एकजना बच्चा जन्म्यो राति नै अथवा एकजना मान्छेको डेट एक्सपायर भयो भन्नुहोस्।
हजुर हजुर,
अब हिसाब गर्नु पऱ्यो कि हामी के गर्छौँ भन्दाखेरिमा जस्तै जन्म शोक मनाउँछौँ हामी।
हो
जन्म शोक भनेको त अर्थ त तपाईँको चाहिँ गतिमा जन्माउने बार्ने चाहिँ मनाउने होइन नि त, तिथिमा अनुसार मनाउने त हो। त्यही मान्छे तपाईँको बच्चा जन्म्यो त्यही दिन बेलामा, त्यही बेला मान्छे अरू कोही चाहिँ कल्पना घटेर कथामा बित्यो भने उसको तिथि हुन्छ भने उसको के हुन्छ भन्दा उसको चाहिँ जन्मको आधारमा नाम निकालिन्छ र राशि हेरिन्छ।
हो,
भनेको जस्तै के हुन्छ त भन्दाखेरिमा रातलाई पनि हामी विभिन्न भागबाट लगाएर हिसाब गरेर त्यसरी नामाकरण गरिन्छ। कुरो बुझ्ने जस्तै त्यसै तिथि हेरिन्छ, घडी पला तिथि यो चाहिँ हरेक समय फरक फरक परिवर्तन हुन्छ हजुर।
त्यसरी जन्मेको अनुसार, जस्तै राति जन्मेको अथवा बिहान र दिउँसो होइन, कुनलाई उत्तम भन्ने त गुरु?
त्यसरी चाहिँ अनुसारको अनुसार चाहिँ होइन यस्तो हुन्छ। जन्मसँग उत्तम त जन्म समय त सबै बराबर नै हो होइन, त्यसलाई नराम्रो मान्यता होइन कि, तर बारसँग सरोकार हुन्छ मेन कुरो। एक नम्बरमा आइतबार जन्मेको मान्छे कस्तो हुन्छ, सोमबार जन्मेको मान्छे कस्तो हुन्छ, मङ्गलबार जन्मेको मान्छे कस्तो हुन्छ, बुधबार जन्मेको मान्छे कस्तो हुन्छ, बिहिबार जन्मेको मान्छे कस्तो हुन्छ, शुक्रबार जन्मेको मान्छे कस्तो हुन्छ, शनिबार जन्मेको मान्छे कस्तो हुन्छ भने बारसँग सरोकार पनि भएर अनि एउटा के हो त भन्दा उसको सम्बन्धित कुरो के हो त भन्दा कुण्डलीको आधारले कस्तो कस्तो उत्पादन गर्छ यसलाई भन्ने, यो भोलि के बन्छ त यो मान्छे भन्ने कुरो चाहिँ बारसँग भन्दा पनि महत्त्वपूर्ण हजुरले के बुझाउनु पर्यो भन्दाखेरि।
त्यो बारको कुरा भयो।
गुरुहरूले के भनिदिनु पर्यो भन्दाखेरिमा हजुर बारसँग सरकार होइन, तपाईँको कुण्डलीको जन्मेको आधारको समयको आधारमा जुन कुण्डली निर्धारण भएको छ त्यो कुण्डलीको आधारमा तपाईँको भविष्य निर्धारण हुन्छ भनेर भनिदिनु पर्यो जनमानसमा।
कतिपयले कतिखेर जन्म्यो भन्ने पनि थाहा हुँदैन, जस्तै आमा बुवालाई त्यो बेला के गर्ने
हो, अब यहाँ हो यही त यो कुराहरू यहाँ धेरै कुराहरू विशेष अहिले तपाईँले जुन कुरो गर्नुभयो एकदम राम्रो कुरा हो। जस्तै यहाँ धेरै प्राय मान्छेमा जन्म समय छैन, एकदम गाह्रो छ।
हो,
गुरु मकहाँ नै धेरै आउनुहुन्छ, गुरु मेरो जन्म समय थाहा छैन मलाई, मलाई नाममा थाहा, नामबाट हेरिदिनुहोस् भन्नुहुन्छ। अब नामबाट मैले तपाईँ के हेरिदिनु,
नामबाट थाहै हुँदैन हो,
नामबाट केही पनि थाहा हुँदैन होइन। अब नामबाट मैले हेरिदिने कुरो त छैन छैन। अब तर के हो त भन्दा काहीँ काहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा मैले प्रायः सुनेको छु कि मान्छेको अनुहारबाट फेस रिड गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ गुरुहरू, कोही कोही हस्तरी चाहिँ हातको रेखाबाट हेरेको भन्ने पनि हुनुहुन्छ, कोही कोही तपाईँको चाहिँ मान्छेको नामबाट पनि हेर्नुहुन्छ, अब कोही तपाईँको चाहिँ अब यसो आफ्नो अनुसारको कोही अतीतबाट हेर्नु होला, त्यो आफ्नो एउटा पद्धति अनुसार हुन्छ।
हो,
तर मेरो एउटा रोजाइ के हो त भन्नुहुन्छ भने यदि तपाईँसँग जन्ममिति जन्म समय यदि छैन भने ज्योतिषमा गएर नदेखाउनुहोस्, यो कुरो केही पनि कुरो मिल्दैन। मेरो सबैजना मिल्दै मिल्दैन, यो प्लिज मैले सबैजनालाई यो चाहिँ आग्रह गरेको कुरा हो।
मिल्दै मिल्दैन, मिल्दै।
यदि तपाईँसँग छ जन्ममिति जन्म समय यदि छ भने गएर देखाउनुहोस्, यसमा तपाईँको 90% मिलेन भने मलाई आएर भन्नुहोस्। तर नामको आधारमा चाहिँ तपाईँ कुण्डली निर्धारण हुँदैन र तपाईँ कुनै पनि कुरो आउँदैन, यो कुरो प्रष्ट हजुरले बुझ्नुभयो हुन्छ।
त्यसपछि चाहिँ त्यो थाहा नभएपछि गन्जागोल भयो
थाहा हुँदैन, त्यो थाहा भयो, त्यसको त्यो कुनै पनि कुरो विज्ञ भएन, कुनै पनि कुरो लजिक भएन, लजिक नभए त कुरो कामै छैन हो।
हो।
त्यस कारणले गर्दा मेरो भनाइ के हो भन्दा कुनै पनि कुरो गर्दाखेरि लजिक भएर कुराकानी गर्नुपर्छ
अब फेरि कुनै दिन जस्तै औँसीमा जन्मेको राम्रो अथवा के राम्रो नराम्रो, पूर्णिमा जन्मेको योहरू पनि हुन्छ कि हुँदैन गुरु?
हुन्छ त्यो चाहिँ।
पूर्णिमा जन्मेको
अब यस्तो छ हेर्नुहोस् है, अब हाम्रो जम्मा दुईवटा पक्ष हुन्छ, एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्ष।
हजुर
शुक्ल पक्ष भनेको चाहिँ तपाईँको चाहिँ उज्यालो रात भयो, पूर्णिको रात भयो, शुक्ल भनेको त एकदमै तङ्गा रात भयो।
हजुर हजुर
कृष्ण पक्ष भनेको अँध्यारो रात भयो, औँसी भयो।
हजुर,
अब औँसीमा जन्मेको प्राय अहिले त जनमान्छे प्राय भन्छन् मान्छेले औँसीमा जन्मेको चाहिँ औँसी औँसिया भन्छन् भन्न चाहिँ भने लजिक औँसिया भनेको अर्थ के हो, अलिकति पिर पिरा हुन्छ भन्ने अर्थ आउँछ, त्यो छ।
त्यो भन्ने चाहिँ औँसिया भने चाहिँ
त्यो हाम्रो शास्त्रले पनि छ, औँसीमा जन्मेको व्यक्तिको औँसी पनि हेर्नु पऱ्यो कुन चाहिँ प्रहरमा जन्मेको हो, पहिलो दोस्रो तेस्रो चौथो प्रहर त्यहाँ पनि छ तपाईँ, त्यसोलाई पनि भाग लाउने कुराहरू छ हो। त्यो जन्मेको बेलामा हाम्रो पद्धतिले त्यसलाई पनि शान्ति स्वस्ति गर्ने पद्धति छ एक नम्बरमा। जस्तै अनि दोस्रो नम्बरमा पूर्णिमा जन्मेको मान्छे के हो, उज्यालो भयो नि त, एकदमै हाँसेर बोल्ने खालको भयो, एकदम उज्यालो भयो, ऊ एकदमै निस्वार्थको भावना हुन्छ। तर औँसीमा जन्मेको नराम्रो चाहिँ होइन, तर के हो त दोष चाहिँ लाग्छ भने मतलब अलिकति आफूले गरेका कर्मबाट अलिक केही विफल हुने, अनि अर्को नम्बरमा अनुहारमा गएर अलिकति चम्किलो कम हुने, यस्ता यस्ता समस्याहरू आउँछन्, नआउने भन्ने कुरा
जस्तै त्यसमा केटा र केटीको पनि फरक पर्नु हुँदो रहेछ नि गुरु, केटीमा राम्रो अथवा केटामा राम्रो केमा हो?
पर्छ एकदम एकदम होइन। यस्तो हुन्छ, अब औँसीमा जन्मेको त प्राय केटाकेटीमा त फरक त होइन, तर पनि अलिकति लजिक चाहिँ फरक। जस्तै औँसीमा जन्मेको केटा पर्यो अथवा औँसीमै जन्मेको केटी पर्यो भने विवाहबारी गर्न एकदम राम्रो भयो नम्बर एक। अथवा केटो केही पनि जन्मेन, केटी औँसीमा जन्म्यो भने चाहिँ यसमा चाहिँ अलिकति विश्लेषण गरेर बुझेर मात्र विवाह गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यो त अब धेरै कुरा।
यो सबै डिटेलली बुझ्दाखेरि विवाहमा अहिले आउला, अहिले जन्मकै कुरो गरिरहेको छौँ।
हजुर हजुर, अनि त्यस कारणले गर्दाखेरि
अब त्यो एउटा खालको औँसी पुर्ने भयो होइन, अब औँसी पुर्ने कुराहरू भयो, यो सबै कुराहरू चाहिँ तपाईँले कुण्डली होइन, कुण्डली हेर्नुहुन्छ, तपाईँले चिना हेर्नु हुँदाखेरि कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर
त्यो त मानौ अहिले हालसालको व्यक्ति जन्मेको व्यक्तिको त मानौ एउटा पात्रोबाट हुन्छ, पुरानो पात्रोबाट चाहिँ जुन खालको छ नि, जस्तै म चाहिँ भनौँ 2001 सालमा जन्मेँ होइन, 2001 सालको त त्यो पात्रो सम्भवतया हुँदैन हो।
हजुर
तपाईँहरूले चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ गुरु?
होइन नि, अहिले त तपाईँ टेक्निकल आइसक्यो त हजुर। जस्तै अहिले हामी के छ भन्दाखेरिमा अहिले हामी जस्तै चाहिँ तपाईँको चाहिँ हिसाब गरेर एउटा चिना बनाउँछौँ भने एउटा हामी ल्यापटपबाट हेर्छौँ चिना, तपाईँको 100 सालसम्मको त्यो ल्यापटपमा आउँछ।
हजुर हजुर,
तपाईँ त्यो ट्याक्क टाइप गर्नुहोस्, तपाईँको कुण्डली सबै सर आइहाल्छ, कुण्डली ट्याक्क आउँछ, कहाँ के हो भने कुरो त्यो ट्याक्क आइहाल्यो।
कुण्डली भनेपछि तपाईँ कुन ग्रह कहाँ हो त्यो सबै
तर के हो त भन्दाखेरिमा तपाईँले गुरु म यति साल जन्मेको, माघको यति यतिमा जन्मेको भन्नुभयो भने चाहिँ फेरि आएन, आएन, म कहाँ आउँदैन।
आएन,
किनभने तपाईँले मलाई समय समय दिनुभयो भने चाहिँ तपाईँको भविष्य निर्धारण भयो
समय पनि दिनु पर्यो, त्यसपछि तपाईँले चाहिँ साल पनि दिनु पर्यो, गति पनि दिनु पर्यो, अनि त्यसपछि चाहिँ त्यो चिना अथवा कुण्डली, चिना र कुण्डलीमा के फरक छ?
पर्यो, साल पनि दिनु पर्यो, महिना पनि दिनु पर्यो, गते पनि दिनु पर्यो। ओ बस कुण्डली होइन न, कुण्डली चिना एउटै हो, एउटै हो, एउटै हो, यसमा चाहिँ कुनै पनि फरक पर्दैन हजुर,
एउटै हो। भनेपछि व्यक्तिको भविष्य वर्तमान भूत कस्तो छ त्यहाँबाट थाहा हुन्छ सबै, कुन ग्रह कहाँ कति वर्षमा।
एकदम मजासँग थाहा हुन्छ एकदम। हजुरले ट्याक्क तपाईँको जन्मेको समय लिएर आएर सही निर्णय ल्याएर दिनुभयो भने तपाईँको त्यसमा 90% चाहिँ मिल्छ हजुर।
अब कतिपय कन्फ्युज हुनुहुन्छ होइन, आफ्नो कतिखेर जन्मियो आफ्नो थाहा छैन होइन, जन्ममिति थाहा छ होइन, जन्मेको समय थाहा छैन भने आमा बुवा अथवा आफन्तहरूले सोधेर पनि त्यो पत्ता लगाउन सकिने भयो एउटा माध्यम होइन।
कन्फ्युज एकदम हजुर। ओ के हो, हजुर हजुर ओहो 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 सकिनु भयो, सक्यो, माध्यम एउटा भयो हजुर हो
गुरुले चाहिँ अनुमानित होइन यतिखेर जन्मियो, जस्तै 12 बजेतिर होला होइन, राति जन्मिया हो भन्नुभयो भने त्यसमा चाहिँ फरक पर्छ कि पर्दैन गुरु?
होइन, यस्तो छ, जस्तै लिएर गएर आएर मैले यो कुरो पनि मलाई मेरो अफिसमा पनि धेरै कुरा आएको थिए, नआएको होइनन्। जस्तै गुरु म यति बजीबाट यति बजीसम्म जन्मिया भन्नुहुन्छ उहाँहरूले, अब त्यसमा चाहिँ मैले के गर्ने गरेको छ भन्नुहुन्छ भने त्यो समयमा उहाँको त्यो नामले मेल खान्छ खाँदैन त।
हो
नामले मेल खायो भने त्यो समयले मिलायो एक नम्बरमा।
हजुर,
अनि उहाँको के छ भन्दा त्यो ग्रह सँगसँगै उहाँको त्यो शरीरको बनावट पनि के छ भन्ने कुरो हेर्नु पऱ्यो नि त हामीले त, ग्रह मात्रै पनि हेरेर भएन। जस्तै तपाईँको कर्कट राशिवाला हुने मान्छे व्यक्तिवाला ऊ चम्किलो हुन्छ, उसको अवस्था यो हुन्छ भनेर जुन हामीले चिनाबाट र तपाईँको शरीरबाट चाहिँ विश्लेषण गऱ्यो भने त्योसँग उसको र उसको मेल यदि खायो र तपाईँको 50% मिल्यो भने चाहिँ त्यसलाई हामीले चिना मान्यता भनेर पठाउने गर्ने चलन छ हामीहरूको चाहिँ, नभए हुँदैन।
हो, नभए हुँदैन। अब तपाईँले त्यो सम्बन्धी होइन, कतिपयको चिनाइ छैन, कतिपयको कुण्डली छैन, फेरि बनाउनु मिल्छ मिल्दैन गुरु?
हजुर होइन, चिना यदि होइन, चिना त यस्तो हुन्छ, चिना त तपाईँलाई जति बेला चाहे त्यति बेला बनाउन सक्नुहुन्छ, चिनासँग केही समस्या रहेन नि।
अहिले ठुलो भएर जस्तै बच्चामै बनाउँछ नि कतिपयले जन्मिँदा न्वारन गर्दा,
होइन, यस्तो छ, कोही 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 भन्छन् कि न्वारन गर्दाखेरिमा छैटौँ हेरेर चलन छ, चिना बनाउने चलन प्रायः मान्छेमा छैन, 5 वर्ष पछाडि मात्रै बनाउने भन्ने चलन छ कसै कसै, धेरै धेरै मान्छे चाहिँ 5 त्यो हामी लेखेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बनाएर जनमितिको उस बनाएर लेखेर त्यो चाहिँ तपाईँबाट चाहिँ जनपत्रिका जस्तो बनाएर हामी उहाँलाई हस्तान्तरण गर्छौँ।
हो हो, तपाईँले लेखेर कागजमा दिनुहुन्छ हो?
अनि जस्तै चिना भनेको कोही कोहीले भन्छ 5 वर्ष पछाडि नभए चिना बनाउनु हुँदैन भन्छन्, तर त्यो चाहिँ मैले अहिलेसम्म पत्ता लगाएको छैन। चिना भनेको जन्मेपछि चिना बनाउनु मिल्यो, चिनामा केही समस्या ऊ त सब कुरो बनेर आइसक्यो नि त, अब आइसकेपछि ऊ चिना बनाउनु हुने भन्ने कुरो होइन। तर पनि के हो त, हामी परम्परागतले के हुन्छ भन्दा 5 वर्ष नभए चिना नबनाउनु भन्ने अर्थले गर्दाखेरिमा प्रायः मान्छेले चाहिँ 5 वर्ष पछाडि चाहिँ चिना बनाउने चलन छ,
5 वर्ष बच्चा भइसकेपछि बल्ल चिन्ह बनाउने, किनभने उसले गरेको कर्महरू त्यहाँबाट निर्धारण हुन्छ।
पछि बल्ल चिना बनाउने आधार छ हो, त्यो परिपूर्ण हुन्छ भनेर गरे हो। 5 वर्षसम्म चाहिँ नभइकन ग्रह परिपूर्ण नहुने भएको कारणले गर्दाखेरिमा नबनाउनु भन्ने कुरो चाहिँ यो चाहिँ जनमानसको कुरा भए, तर शास्त्रमा चाहिँ त्यो होइन, ज्योतिष शास्त्रले त्यो भन्दैन।
ज्योतिष शास्त्रले जतिखेर तुरन्त बनाइहाल्नु पर्यो।
जन्मिँदाखेरि चिना बनाएर तुरन्त बनाइहाल्नु पऱ्यो, न त त्यो छैटौँ किन हेर्नु पऱ्यो त? छैटौँ हेर्नुको कारण के हो त भन्दा केही पिरपिराउ छ कि भनेर हेऱ्यो नि त। पिरपिराउ भए त्यही न्वारन दिन चाहिँ पूजापाठ गर्न पाइयो, शान्ति स्वस्ति गर्न पाइयो भन्ने देखायो नि त। ग्रह भनेकै त्यही त हो नि, चिना पनि त्यसै बने त्यही बनेर आउने हो।
अब परम्परागत तरिका चाहिँ न्वारन गर्दाखेरि चोख्याउने विधिहरू हुन्छ, त्यो तपाईँले विधिसङ्गत मन्त्र पढेर गर्नुहुन्छ होइन।
अनि हजुर विधिहरू हजुर पढ्यो एकदम मन्त्र, एकदम मन्त्र
तर घरमा चाहिँ के हुन्छ भने होइन, कतिपय गाउँघरमा त अब ज्योतिष एभाइलेबल पनि हुँदैन, अनि गुरुहरू पनि खासै प्राय बिजी, त्यो पनि अहिले ज्योतिषशास्त्र अध्ययन गर्ने निकै कम हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने खारेर लाग्ने हावातालमा लाग्ने धेरै छन् होइन, खारेर लाग्नेहरू कम छन्।
हुँदैन हुँदैन, काहीँ काहीँ प्रायः पाइँदैन। हजुर एकदम हो, हो त्यो हजुर हो एकदम हो हजुर हो।
तर एभाइलेबल भएन अथवा एभाइलेबल चाहिँ कसरी गर्न सकिन्छ? तपाईँ चाहिँ अलिकति प्रेजेन्टेसन होइन, जस्तै तपाईँ न्वारन छ भने त्यही तपाईँको अफिसमा ल्याउन त सक्नुहुन्न होला उहाँहरूले, गर्ने चिज होइन होइन, उहाँ तपाईँ घरमै जानु पऱ्यो।
होइन, त्यो न्वारन भनेको हाम्रो ल्याएर गर्ने चिजै होइन, चिजै होइन, त्यो त गर्नै पाइएन पऱ्यो।
तपाईँको सेवा चाहिँ छ कि छैन?
होइन, यस्तो हुन्छ, हामी कहाँ तपाईँको हरेक पद्धति हरेक कुराको हामी कहाँ एभाइलेबल छ। जस्तै बच्चा जन्मियो न्वारन गर्नु पऱ्यो, केही परिकल्पना घटना घट्यो अथवा कुनै पूजापाठ गर्नु पऱ्यो, कुनै श्रद्धा गर्नु पऱ्यो, कुनै योगा गर्नु पऱ्यो, हेर्नु पऱ्यो, अथवा वास्तु हेर्नको लागि अथवा जमिनको माटो हेर्नु पऱ्यो भने अब तपाईँको चाहिँ आफूलाई कुन चाहिँ दिशा जाँदाखेरिमा राम्रो हुन्छ, घडेरी कहाँ लिँदा राम्रो हुन्छ, त्यो घडेरीमा नाग छ कि छैन भन्ने कुरा हुन्छ, कस्तो तरिका घडेरीले वास्तुशास्त्रलाई मान्यता दिन्छ, कस्तो तरिकाले वास्तुशास्त्रलाई मान्यता दिँदैन, र घर कसरी बनाउने भनेको सबै एभाइलेबल हामी कहाँ छ।
घर बनाउनलाई वास्तु हेर्नु पऱ्यो हजुर, भनेपछि त्यसको लागि फेरि सम्पर्क नम्बर दिनु पऱ्यो तपाईँले,
सम्पर्क नम्बर चाहिँ बाट हजुर चाहिँ मेरो नम्बर अहिले मैले हजुरलाई जानकारी गराइसकेँ, तपाईँको 9841657805 मलाई हजुरले सम्पर्क गर्नुभयो।
फेरि भन्नु पऱ्यो
मेरो मणि पाण्डे हजुर ज्योतिष गुरुलाई वाट्सएप र तपाईँको चाहिँ मेसेन्जर सबै अफिस नजिकै हजुर मेरो अफिस नजिक पर्नुहुन्छ, मलाई अफिसमा सम्पर्क गरेर मेरो अफिसमा आउनु होला उहाँहरू।
मणि पाण्डे ज्योतिष गुरु। तपाईँको अफिस नजिकै पर्नुहुन्छ भने तपाईँको अफिस अहिले
अहिले तपाईँको चाहिँ टोखा नगरपालिकाको बान्यटारको धनेश्वर मन्दिर सरेको छ, त्यहाँ हाम्रो अफिस छ। पहिला गङ्गपुरमा थियो, त्यहाँबाट अहिले सरेर त्यहाँ पुगेको छ हाम्रो अफिस चाहिँ।
अब हामीले जन्मको कुरा गऱ्यौँ होइन, जन्मको पनि त्यहाँ टाइमको कुरा गऱ्यौँ नि गुरु।
हजुर हजुर
अब चाहिँ मलाई के कुरा गर्नु मन लाग्यो भने जस्तै कुनै पनि व्यक्तिको एउटा भनाइ पनि छ, सायद एउटा वरिष्ठ साहित्यकार हो कि के हो, अनि उसको हात नै थिएन होइन, हात नभएपछि ज्योतिष कहाँ गए होइन, त्यसपछि उसले ज्योतिषले भन्यो मेरो हातै छैन होइन, मतलब एउटा खालको फेरि भन्छु म यसलाई, ज्योतिषका हात देखाउन गएको तिम्रो भाग्य छैन भनिदियो र उसले हात काट्यो, यो हातको रेखा काट्यो भनौँ न, यहाँ रेखै छैन भन्यो, त्यसपछि यसको लाइफै छैन भनिदियो कि होइन, त्यसपछि चाहिँ ऊ महान साहित्यकार बनेर देखायो भन्ने छ।
हजुर छैन, हात देखाउन जानुभयो हजुर, भनिदियो काट्यो हजुर हजुर रेखा हजुर भन्यो हो।
यो चाहिँ के हो गुरु?
यो चाहिँ हजुरले चाहिँ होइन एउटा प्रश्न तपाईँले यो एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हात नभएकोहरूको पनि भाग्य हुन्छ भन्छन् नि। हजुर,
यस्तो छ कि अघि नै मैले भनिसकेँ तपाईँलाई, सबै कुरो ग्रह गतिमा मात्रै निर्भरता होइन, आफ्नो कर्मसँग नि। जस्तै तपाईँले भन्नुभयो कि एकजना चाहिँ जानुभयो ज्योतिषमा गएर देखाउनु भयो, हात देखाउनु भयो, त्यो हात त्यो तेरो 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 भाग्यमै तेरो हातमा हस्तरेखा छैन, तेरो भाग्य छैन भनिदिनु भयो।
त्यसको हातको रेखै छैन, भाग्य छैन भन्नुभयो। हो,
उसलाई के पर्यो भन्दाखेरिमा ओहो मलाई आज गुरुले यो भन्नुभयो, गुरुको अगाडि म के हुन्छ भने एकदम गरेर देखाउँछु भनेर उसको मनमा इख पऱ्यो नि त।
हो हो
उसले आयो कि म गुरुले भनेको कुरोलाई म गुरुले भनेको कुरो म जसरी पनि यसलाई चाहिँ मिस्टेक गराउँछु गराउँछु भनेर लाग्यो नि त, ऊ कर्ममा लागेन होइन।
हो हो
यदि त्यो गुरुले भने बाबु तिम्रो भाग्य छ तर अलिक ढिला हुन्छ, यसलाई अलिकति मिहिनेत गरेर गर भने भए ऊ त्यही अनुसार चल्थ्यो होला।
हो,
तर गुरुले के हो तेरो भाग्य नै छैन भनिदिएपछि त म भाग्य देखाउँछु भने ऊ केमा लाग्यो भन्दा कर्ममा लाग्यो।
कर्ममा लाग्यो,
कर्म लाग्नु भनेको नै भाग्य उत्पादन हुनु नि त हजुर, भाग्य राम्रो हुने हो नि त हजुरको। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्दा गुरुहरूले भनेका कुरोलाई पनि कतिपय राम्रा पनि हुन्छन्, कतिपय चाहिँ सत पनि हुन्छन्, कतिपय राम्रा पनि हुन्छन्, कतिपय नराम्रा पनि हुन्छन्। कोही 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 पय कुरो नमिल्न नि सक्छ, किन सबै कुरो त मिल्छ भन्ने कुरो ज्योतिष भनेको नै भगवान् सर त होइन नि त हजुरको त होइन।
तर त्यसले मानसिकतामा असर पर्छ।
हो होइन, असर त्यस्तो छ, असर पर्ने गरी चाहिँ त्यो गुरुले विश्लेषण गरिदिनु भएन। अघि नै भनिसकेँ पानी ठुलो पऱ्यो छाता चाहियो हो
हो, पानी ठुलो परेको छ, पानी रोक्न सकिन्न, ज्योतिष शास्त्रले छाता लानु भन्ने हो।
छ सकिन्न, छाता लानु भन्नु पऱ्यो नि त। तपाईँ यो छाता ओढेर जानुहोस् भने होइन अघि नै हो भनेको जस्तै के हो त भन्नुहुन्छ भने यदि उहाँले त्यो कुरो त्यो व्यक्तिले नबोलिदियो हो भने त उसले त्यो मिहिनेत गर्नु थिएन नि त, किनकि गुरुको प्रभावशाली त्यहाँ पऱ्यो नि त।
हो हो, कर्ममा विश्वास गर्नु पर्यो,
बास हो। मेरो भनेको के हो त भन्दाखेरिमा ग्रह गति भन्दा पनि पहिला कर्म विश्वास गर्नु। यदि कर्म विश्वास गर्दा गर्दै आफू सफलता भएन भने अनि बल्ल कहाँ जानु पऱ्यो भन्दा ज्योतिष कहाँ आउनु पऱ्यो। ओहो गुरु म चारतिर गएर हात हालेँ असफल भएँ म, अब मेरो मार्ग चाहिँ के हो त गुरु, ल तपाईँले मेरो चिना हेरेर मेरो मार्ग के हो तपाईँले पत्ता लगाइदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ अनि बल्ल गुरु काम के हो त बाटो पत्ता लगाइदिने हो।
जे गर्दा पनि असफल भए।
बाबु तिम्रो यो गर बिग्रेछ, यसको ट्रिटमेन्ट यति गर, यसको पूजापाठ यो गर, यो भएपछि तिम्रो बाटो अत्यन्त राम्रो हुन्छ भनिसकेपछि अनि बल्ल त्यसको बाटो पत्ता लगाएर गएर लाग्ने हो। तर कर्मै नगरिकन त सिधै त तपाईँ कसरी चाहिँ काम गर्ने हो र?
अब अर्को के आयो भने अहिले त पहिलाको आधुनिक, पहिला पहिला विदेश जाने चलन थिएन, अब विदेश यात्राको कुरो पनि जोडियो के गुरु, विदेश यात्रा छ कि छैन, होइन, राम्रो हुन्छ कि हुँदैन, यो कुरा पनि गुरुले देखाउने भयो अब होइन।
हजुर हजुर थिएन, जोड एकदम एकदम। होइन यो त अहिले त धेरै छ नि हजुर।
कतिपय ठाउँमा तपाईँले थाहा छ पासपोर्ट लिएर गएर माता कहाँ गुरु कहाँ छुराउने होइन, यति गते यति महिनामा लाग्छ तिम्रो भिजा भन्ने पनि छ।
हजुर हजुर एकदम।
यो चाहिँ के हो गुरु?
होइन यस्तो छ हेर्नुहोस्, अब म यसमा हजुरलाई दुईवटा कुरो मात्रै मैले बताएँ। एक नम्बरमा पासपोर्ट लिएर गएर छोएर भिसा लाग्ने होइन प्रभु, यो चाहिँ होइन है, यो चाहिँ यसलाई म मान्यता दिँदिनँ। जस्तै तपाईँ एउटा ज्योतिष गुरु हुनुभयो, तपाईँको लिएर गएर पासपोर्ट लिएर गएर गुरुलाई छोएर तपाईँ भिसा लाग्ने हो र बाहिर भिसा लाग्ने होइन नि। त्यसो भए त म मेरो भिसा लाग्थ्यो होला अथवा अर्को भिसा लाग्थ्यो होला, अर्को हो होइन।
पूजा गर्ने रे अझ पासपोर्टको अथवा केही त्यो खालको रहेछ,
तर त्यहाँ चाहिँ के हो त भन्दाखेरिमा उसको कुण्डलीमा यात्राको योग छ कि छैन, पहिला सबैभन्दा पहिला त्यो पत्ता लगाउनु पर्यो हामीले। उसको कुण्डलीमा यदि यात्रा योग छ भने बाबु तिम्रो यात्रा छ, तिमीलाई यो यो ग्रहले अलिकति अवरुद्ध बनाएको छ, यो ग्रहको ट्रिटमेन्ट गर, यो ग्रहको पूजा गर, तिम्रो यात्रा सफल छ बाबु भनेर भनिदिने हो। तर पासपोर्ट फुक्दैमा, पासपोर्ट लिएर गएर छुँदैमा भिसा लाग्ने होइन, गर्दैमा भिसा लाग्ने कुरो चाहिँ होइन।
पूजा गर्दैमा
हेर्नुहोस्, भिसा के त अमेरिका भिसा के तपाईँको चाहिँ यहाँ गुरुले पूजा गरेर चाहिँ लाग्ने हो र होइन नि। उसको सबभन्दा पहिला के हो त भन्दा उसको तपाईँको व्यक्तित्व हेरेर भिसा दिने हो नि। त्यो बेला के हो त भन्दा हो त्यो बेला उसको ग्रह चाहिँ कति पावर छ कि छैन त, उसको चाहिँ कुण्डलीले उसलाई यात्रा पठाएको छ कि छैन, उसको यात्रा छ कि छैन, बाटो खुलेको हो, त्यो विषयमा चाहिँ हेर्नु पर्यो।
हेर्नु पर्यो, नभए हुँदैन।
नभए त्यसमा चाहिँ मिल्ने कुरो हुँदैन।
जस एउटा अब ग्रह शान्तितिर जाउँ न हामी, ठ्याक्क ग्रह आयो होइन, अब त्यसलाई शान्ति गर्नु पर्यो।
हजुर ग्रह शान्ति आयो आयो गर्नु
अझ तपाईँहरूको एउटा बेला बेला के आउँछ भने शनि लाग्ने होइन, मङ्गल दोष पनि भन्दो रहेछ, मङ्गलिक कार्य के दोषहरू पनि गर्नुपर्ने भन्छ।
हजुर माङ्गलिक दोष हजुर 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 हो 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 हो।
त्यसले जीवनमा अगाडि बढ्नै नसक्ने अथवा त्यस्तो असर गर्छ गुरु, मर्ने अथवा मान्छे मृत्यु हुने।
यस्तो छ हेर्नुहोस्, मेरो बुझाइमा चाहिँ म लामो समय मेरो बुझेको आधारमा चाहिँ जस्तै तपाईँको भन्नुभयो शनि भयो, मङ्गल भयो अथवा राहु चल्यो अथवा कुनै पनि ग्रह चल्यो भन्नुहोस्, डेन्जर।
हजुर हो, सबभन्दा डेन्जर राहु भन्छ नि,
अब यस्तो छ हेर्नुहोस्, कुनै पनि ग्रहको सकारात्मक नकारात्मक दुईवटा कुरा छन् होइन त।
हो,
राहुको अर्थ के हो भन्नुहुन्छ भने राहुले मान्छेलाई विपरीततिर लाने,
राम्रो नगर्ने।
राम्रो नगर्ने क्या एक नम्बरमा।
हो,
तर फेरि त्यो पनि होइन, यदि त्यो ग्रहलाई अर्को ग्रहको यदि पावर छ, उसले कुनै पनि ग्रहको दृष्टि परेको छ भने, उसले हेरिरहेको छ भने फेरि त्यसको पनि तपाईँ नराम्रो चाहिँ हुँदैन फेरि है। फेरि एउटा कुरो बुझ्नु, राहु चल्यो नराम्रै हो मेरो भन्नु होला, फेरि त्यो होइन।
ए त्यसमा पनि अर्को ग्रह आयो फेरि।
हो, अरू ग्रहको पनि तपाईँको चाहिँ दृष्टि हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ कुण्डलीमा राहु कहाँ छ त, अब छैटौँमा छ कि अथवा सातौँमा छ कि अथवा आठौँमा छ कि अथवा भाग्यस्थानमा छ कि अथवा कर्मस्थानमा छ कि अथवा आयस्थानमा छ कि अथवा व्ययस्थानमा छ त, त्यो पहिला हेर्नु पर्यो कि त्यो राहुलाई यदि जस्तै हजुरले अहिले प्रश्न मलाई चाहिँ गर्नुभयो कि माङ्गलिक दोष भनेको के हो भन्नुभयो, एउटा कुरो बुझ्नु पऱ्यो।
हो
माङ्गलिक भनेको अर्थ के हो त भन्दा लग्नको मङ्गल, चौथो मङ्गल, सातौँ मङ्गल, आठौँ मङ्गल, बाह्रौँ मङ्गल, अहिले हाम्रो प्रचलित भनेको यो मङ्गल हो।
हजुर,
अब त्यहाँ आठौँमा गएर मङ्गल बस्यो, अरू ग्रह पनि छ त्यहाँ भन्यो भने तपाईँको राहुसँग बसेको यदि मङ्गल छ भने त्यसलाई दोष लाग्दैन, त्यसले केही पनि गर्दैन। तर फेरि माङ्गलिक भने एउटा फेरि पावर पनि हो, फेरि मङ्गल दोष माङ्गलिक भनेको हेर्नुहोस्, त्यो मान्छे अत्यन्त पावर शक्ति पनि छ, उसले धेरै पैसा पनि कमाउँछ, तर तर त्यो माङ्गलिक लाग्दैन नराम्रो भन्ने कुरो भएन, तर उसको के हो त भन्नुहुन्छ भने यसले चाहिँ प्रभावशाली भनेको वैवाहिक जीवनमा चाहिँ अलिकति खटमट पार्छ।
मङ्गल नै बिहे गर्नुपर्छ भन्छन् नि फेरि।
एकदम एकदम राम्रो हो। जस्तै हजुरकोमा हजुर कुण्डलीमा माङ्गलिक छ भने हजुर पनि माङ्गलिक भएकै व्यक्तिसँग हेरेर विवाह गर्नुभयो भने जीवन पद्धति राम्रोसँग चल्यो। यदि हजुरको चिनामा कुण्डलीमा माङ्गलिक छैन भने, यदि उहाँको चाहिँ अर्को व्यक्तिको थर्ड पर्सन व्यक्तिको यदि माङ्गलिक दोष छ भने, यदि पऱ्यो विवाह गरेर यदि गरिहाल्यो भने पनि के हुन्छ त भन्दा बाहिरी रूपमा चाहिँ एकदम राम्रो छ, तर भित्र उसको त्यो सम्बन्ध राम्रो आउँदैन।
हो, मङ्गल दोष नै बिहे गर्नु पर्यो भन्नुभयो, हो, अनि मात्र मिल्छ।
बिहे गर्नु पऱ्यो एकदमै। हेर्नुहोस्, अनि मात्रै त्यसो के हुन्छ, जस्तै हामी पद्धति छ कि केटा मान्छे पऱ्यो भने तपाईँको आँकको बोर्डसँग विवाह गराउनु, केटी मान्छे पऱ्यो भने विष्णुको प्रतिमासँग अथवा चाहिँ के अरे चाहिँ विष्णु भनेको चाहिँ वरसँग गर्ने चलन अथवा कुम्भ विवाह भन्ने आदि कुरो हाम्रो धर्मशास्त्रमा छ। हेर्नुहोस् होइन, त्यो मेटाउने चलन छ। अनि तपाईँले पनि देख्नुभयो होला काहीँ काहीँ सिन्दुर लिएर गएर हालेको चलन पनि त्यो देख्नुभयो होला तपाईँको। त्यस कारणले गर्दा यो पद्धति त हरेक किसिमको पद्धति छन्, तर माङ्गलिक भएको मान्छेलाई माङ्गलिक भएकै केटो यदि पऱ्यो अथवा केटी पऱ्यो भने चाहिँ यसले अत्यन्त राम्रो फलिफाप राम्रो गर्छ।
हो, फलिफाप गर्यो। अब अर्को जस्तै अघि सफलै हुन सकेन होइन, दुर्घटना परिरह्यो होइन, त्यो भए चाहिँ ग्रह आयो भन्छ हो गुरु,
परिरह्यो एकदम एकदम। होइन, उसले कुनै पनि बाटोमा गएर उसले कुनै पनि बाटोमा सफलता हुनु परेन, उसलाई एकपछि अर्को अर्को चोट आएको आइपऱ्यो भने चाहिँ हो रोग
रोग लाग्यो, चोट लाग्यो होइन, खर्च बढी भयो,
हो। यसको विषयमा चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ ग्रहले नै प्रभावशाली पारेकै हुन्छ, त्यो ग्रह लागेकै एकदम मजासँग सकिन्छ।
ग्रह शान्ति गर्न सकिन्छ,
तर
ग्रह शान्ति गरेर पन्चाउन सकिन्छ कि सकिँदैन?
त्यसलाई पन्चाउन सकिन्छ, तर कुन चाहिँ हो भन्ने कुरो पहिला पत्ता नलगाउने ग्रह शान्ति गर्न चाहिँ पाइएन। पहिला कुन चाहिँ ग्रह लाग्यो त भनेर त्यसलाई यदि पत्ता लगाएर राम्रोसँग त्यसको चाहिँ तपाईँको निराकरण यदि गरिदिनु भयो र ग्रह शान्ति गरिदिनु भयो भने अटोमेटिक ठिक भइहाल्छ।
भनेपछि ग्रह शान्ति पनि तपाईँले गर्नुहुन्छ, ग्रह शान्तिको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ।
एकदम हामी गर्छौँ, सम्पर्क गर्नु एकदम मजासँग।
जस्तै काम बनेन होइन, असफल भयो, रोग व्याधिबाट चाहिँ छुटकारा मिलेन होइन, रोगहरू लाग्नु पनि ग्रहको कारणले हुनसक्छ।
हजुर एकदम हरेक कुराहरू हजुर हो एकदम एकदम। जस्तै तपाईँको मान्छेलाई हड्डी सम्बन्धी रोग लाग्यो अथवा जोर्नी समस्या लाग्यो अथवा हार्ट सम्बन्धी समस्या लाग्यो अथवा तपाईँको चाहिँ मान्छेको चाहिँ दुर्लभता भनेको शरीरमा शक्ति प्रदान भएन भने, जस्तै चन्द्रमा निच्च भयो भने के हुन्छ, मन डराउँछ, मन डर लाग्ने भयो, अगाडि बढ्न सकिँदैन नि त भनेको।
हजुर, हो,
जस्तै बुध चल्यो, बुध भनेको एउटा वायुमण्डलीय ग्रह हो, त्यसले चिसोपन ल्याउँछ भनेको हड्डी सम्बन्धी रोग, बाथ रोग सम्बन्धी ल्याउँछ, त्यसको ट्रिटमेन्ट गर्नु पर्यो। अब सूर्य उच्च भयो भने के हुन्छ, आँखामा समस्या आउँछ, चस्मा लाउनु पर्यो हो, प्रभावशाली पाउँछ, पर्छ, ल्याउन सक्छ
यो ग्रहले पनि गर्न मिल्छ, ग्रहले प्रभाव पर्छ, रोग ल्याउन सक्छ, तर यसले चाहिँ निराकरण गर्न उपाय छ।
एकदम उपाय। जस्तै तपाईँ मान्नुहोस् न, अहिले हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ बाहिरी वातावरण हेर्नुहोस् न, वातावरण हेर्दा के भन्छ, छिनमै पानी परिरहेको, छिनमै घाम लागिरहेछ।
हो,
अहिले वातावरण प्रदूषण यदि भयो भने, यदि तपाईँ त्यहाँ प्रदूषण भएकोलाई हावा वारेर आइदियो भने त प्रदूषण जम्मै भागेन। अब त्यसको उपचार चाहिँ प्रदूषणको उपचार कसले गर्यो त भन्दा हावाले गरे गरेन भनेको जस्तै तपाईँ बास ज्योतिष शास्त्रले पनि त्यही अनुसारको ट्रिटमेन्ट गर्छ।
ज्योतिष शास्त्रले गर्नु। तपाईँ ज्योतिष शास्त्र मणि पाण्डे गुरु कहाँ आउनु पर्यो, ग्रह शान्तिको लागि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर एकदम सम्पर्क गर्नु पर्यो हजुर।
फोन नम्बर दिन सक्नुहुन्छ 98 41 98 41 65 0 65 78 78 05मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर एकदमै 41 65 78 05, 65 78 05 0 05। हजुर हजुर सम्पर्क एकदम हजुर।
काठमाडौँ भ्यालीभरि मात्र जानुहुन्छ कि तपाईँ ग्रह शान्तिको लागि?
होइन यस्तो छ, अब हामीभन्दा पहिला पहिला त भ्यालीभन्दा बाहिर पनि गयौँ, हामी पोखरा पनि गयौँ, यता चितवन पनि गयौँ, नुवाकोट पनि गयौँ, सारा ठाउँ हामी पुग्यौँ, नपुगे होइन, हामी त्यो गर्छौँ। जस्तै हामीका सबैजना मान्छे तपाईँको चाहिँ नेपाल भ्यालीभरि अथवा नेपालभन्दा आउटभन्दा बाहिर पनि सबै ठाउँबाट जम्मै जिल्लाबाट हामीसँग जोडिन सक्नुहुन्छ। तर माध्यम भएसम्म म कहाँ मेरो अफिस आएर उहाँहरूले मलाई भेट्न सक्नुहुन्छ। यदि माध्यम नभएको मान्छेलाई अनलाइनबाट चाहिँ कुराकानी हुन्छ, अनलाइनबाट फोनहरू सम्पर्क हुन्छ। र तेस्रो नम्बर के हो त भन्दाखेरिमा त्यो अनलाइनबाट जस्तै हामीले चाहिँ अमेरिका, अस्ट्रेलिया अथवा बाहिरबाटको लागि चाहिँ ग्रह शान्ति गर्नु पऱ्यो भने हामीले अनलाइन जोडेर भिडियो कलद्वारा पनि हामीले चाहिँ ग्रह शान्ति गर्छौँ।
अब टेक्नोलोजीबाट पनि हुन सकिन्छ,
एकदम एकदम भइसक्यो। जस्तै हामीले अमेरिकामा तपाईँ बच्चा जन्मियो भने यहाँबाट हामीले नामाकरण गरेका छौँ, विवाह यहाँबाट गरेका छौँ भने त एकदम त्यो एकदम अहिले त अब अहिले चलिसक्यो तपाईँको हेर्नुहोस्।
यहीँबाट गर्नुहुन्छ।
त्यस कारणले गर्दा हामी अनलाइनबाट पनि जोडेर, तर त्यो तपाईँको चाहिँ जुन मान्छे जुन ग्रह बिग्रिया हो अथवा ग्रह शान्ति गर्नु पऱ्यो अथवा घर सर्नु पऱ्यो अथवा चाहिँ निवारण गर्नु पऱ्यो भने हामीले चाहिँ अनलाइनद्वारा पनि यो काम हामी गर्न चलन
विदेशमा हुनुहुन्छ भने तपाईँको भिडियो हेरिरहनु भएको छ, ग्रह शान्ति गर्नुपर्ने होइन, एउटा खालको चाहिँ चिना हेराउनु पर्ने भन्ने छ भने तपाईँले कसरी सम्पर्क गर्नुहुन्छ विदेशबाट?
एकदम। हजुर एकदम हेराउनु पर्ने हजुर। होइन, यसमा तपाईँको चाहिँ विदेशबाट चाहिँ तपाईँको हामी अनलाइनद्वारा जस्तै तपाईँको वाट्सएपद्वारा अथवा भाइबरद्वारा छ, एकदम त्यही नम्बर मेरो सबै मेरो 9841657805मा वाट्सएप पनि छ, भाइबर पनि छ र मेरो फेसबुक पेज पनि छ ज्योतिष मणि पाण्डे, र तपाईँले मलाई उसमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ।
त्यही नम्बर वाट्सएप छ तपाईँको, फेरि भन्नुहोस् त।
म 24 घन्टा अभाइलेबल हुन्छु। अब त्यो पनि सम्भव पनि भएन यदि लाग्न सकेन भने नम्बरबाट पनि मलाई कन्ट्याक्ट गरेर चाहिँ हजुरको चिना देखाउन सक्नुहुन्छ र ग्रह पूजा र तपाईँको कुनै पनि समस्या परेको छ भने मलाई भन्न सक्नुहुन्छ। त्यसको निराकरण चाहिँ हाम्रो यथाशीघ्र हजुरको चाहिँ समस्या समाधान गर्ने हामी मध्यममा जानेछौँ।
अब फेरि अब अर्को प्रसङ्गलाई जोड्न मन लाग्यो, विवाह चाहिँ के हो गुरु?
हजुर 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 हो। अब विवाह के हो भन्नुभयो तपाईँले?
अब विवाहको
कतिपयले अब बहुविवाहको गर्छन्, कतिपय एउटा विवाहमा टिक्न सक्दैनन्।
होइन
यो ग्रहको कारणले नमिलेको हो कि दुईजनाको जोडी के हुन्छ गुरु?
होइन विवाहको होइन, यस्तो छ, विवाहको कुरो त धेरै, यो त धेरै कुराहरू बुझ्नुपर्छ जुन विवाहको विषयमा चाहिँ है।
फेरि सबै तपाईँले ग्रह
अब हजुरले भन्नुभयो कि विवाह के हो भन्नुभयो, विवाहको अर्थ के हो भन्नुहुन्छ भने एक अर्कामा जोडिने एउटा माध्यम।
हजुर हजुर
के जोडिने भन्दा शास्त्रमा बताएको छ कि आजबाट तिम्रो मेरो एउटै आत्मा भयो, हामी दुईजना सँगसँगै भएर चाहिँ कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर जोडेर विवाह गरे होइन, गरे हो नि। शास्त्रमा त्यही भन्छ नि त होइन र। जबसम्म सूर्यनारायण रहन्छन् तबसम्म पृथ्वी रहन्छ, तबसम्म चाहिँ गाईको सामुन्ने, ब्राह्मणको सामुन्ने, अग्निको सामुन्ने साँची राखेर आजबाट तिमी हामी एक भयौँ र तिम्रो र मेरो सात जन्म जन्मसम्म, सात जन्मसम्म कुरा होइन, जन्म जन्मसम्म पर्यन्तम।
7 जन्मसम्म, जन्म जन्मसम्म 7 फेरोको अर्थ 7 जन्म भन्ने कि के हो गुरु?
होइन, त्यो सात जन्म होइन, त्यो सात फेर भनेको अर्थै अर्को हो। जन्म जन्मसम्म तिमी रहेसम्मलाई के भन्छ त्यहाँ, पृथ्वी माता रहेसम्मलाई, सूर्यनारायण रहेसम्मलाई, अग्निको साथी, ब्राह्मणको साथी र गौमाताको साथी लगाएर आजबाट तिम्रो मेरो आत्मा एउटै भयो भनेर चाहिँ गुरुहरूले भन्नु भएन र मन्त्रमा त्यो बताएन र।
अर्को अर्को
त्यस कारणले गर्दा के हो त भन्दाखेरिमा विवाह भनेको एउटा बन्धन पनि हो। त्यो बन्धनको अर्थ के हो त भन्दाखेरिमा बन्धन कहिले पनि टुट्नु भएन, बन्धन टुट्यो के हो, जिन्दगी बिग्रियो नि त हो। त्यस कारण विवाह भनेको एउटा बन्धन हो। बन्धनको अर्थ के हो त भन्दा एकदम तपाईँ एरिया बाँध्नुभयो, तपाईँलाई के छ भन्दाखेरिमा हजुर घरभन्दा बाहिर जानुभयो, आज मेरो श्रीमान किन ढिला आउनुभयो, तपाईँलाई सम्झिने मान्छे अर्को भयो नि त।
बाँध्नु हो,
कुरो बुझ्दै बुझ्नु हो।
जे होस् बन्धनमा एउटा खालको
बन्धन भनेको के हो त, एउटा खर्को तपाईँको चाहिँ परिवेश बन्यो हो।
परिवेश बन्यो।
परिवेश बन्नु भनेको के हो त भन्दा तपाईँ प्रगति गर्ने बाटो लाग्यो। 2 रुपियाँ कमाए पनि, 3 रुपियाँ कमाए पनि, 4 रुपियाँ कमाए पनि तपाईँसँग जोगाउने व्यक्ति बस्नुभयो नि त घरमा लिएर। कसै कसैको तपाईँको चाहिँ व्यवहार गऱ्यो गऱ्यो, श्रीमानले पैसा जोगाउन सक्दैन भने श्रीमानको हात श्रीमतीको हातबाट राम्रो हुन्छ कि, अथवा श्रीमतीको हातबाट नभए श्रीमानको हातबाट राम्रो हुन्छ कि, यो पनि पद्धति छ नि त हो।
हो,
त्यसमा विवाह भनेको के हो त भन्दा अत्यन्त पवित्रता हो। हेर्नुहोस्
विवाहमा सिन्दुर लगाउने प्रचलन छ प्राय चाहिँ हिन्दू धर्ममा भनौँ न, तामाङहरूले प्राय सिन्दुर लगाउँदैनन्
छ एकदम होइन, सबै धर्म छ नि, होइन एकदम होइन, त्यस्तो छ। त्यो त आफ्नो एउटा चाहिँ कर्म गरे अनुसार फरक हो। तपाईँको बाबुले जस्तो कर्म गर्नुहुन्छ, कल्चर गर्नुभयो, त्यो कल्चरको आधारमा मात्रै कुराकानी गरे हो।
हो। तर सिन्दुरको चाहिँ के अर्थ हो गुरु?
अनि होइन यस्तो छ हेर्नुहोस्। अब सिन्दुरको अर्थ के हो भन्नुहुन्छ भने एउटा तपाईँको सिन्दुर भनेको चाहिँ के हो भन्दाखेरिमा नारी जातिको सौभाग्य पनि हो। जस्तै तपाईँको दिदीबहिनी भन्नुभयो, घरमा बस्नुन्जेलसम्म पोते लाउनु भएन, किन नला पोते
विवाह गर्नु भएको छैन?
हो? तपाईँले भन्ने त्यति लजिक नि त।
हो
यदि लाउनु पायो त लाउनु मिल्यो त्यही लाभ भइहाल्थ्यो नि त, किन लगा त्यहाँ, न त किन नलगा त भन्दाखेरिमा उसको केटा मान्छेको चाहिँ उपनयन कर्म गरेपछि पदोन्नति बढ्यो, उसको कर्म चल्यो भनेको वर्तमान, जस्तै हजुरको चाहिँ भाषामा छेवर भने जस्तै हाम्रो भाषामा वर्तमान भनेको जस्तै कर्म हाम्रो घरमा उपनयन कर्म भन्छ हाम्रो संस्कारमा, हजुरको भाषामा चाहिँ छेवर भनेको जस्तै के हो त भन्दा दिदीबहिनीको कर्म चल्नु भनेको चाहिँ विवाह गराउनु हो, भनेको उहाँहरूको पद बढ्नु हो।
हो हो, छेवर हो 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 हो,
जस्तै उहाँलाई पदवी दिया हो, यो के हो त भन्दाखेरिमा तिमी अबदेखि आइन्दा तिम्रो जिम्मेवारी बढ्यो र तिमीलाई लिएर गएर आएर यो चाहिँ सिन्दुर दिएको, चुरा दिएको, पोते दिएको भनेको तिमीलाई एउटा पदवी दिया, यो पदवीलाई तिमी जोगाएर राख है भनेर दिया हो, त्यो सम्मान गरे हो, त्यो एउटा पदवी हो। जहिले पाए त्यसलाई त्यो सिन्दुर लाउन पाइन्छ र बिहा गर्दाखेरि बिहा नगर्दैमा लाउन पाइयो र पाइएन नि त हो। त्यो सिन्दुरको अर्थ के हो त भन्दाखेरिमा तपाईँको दिदीबहिनीको जहिले पनि चाहिँ के हुन्छ भन्दा रातोमा सजिनु पर्ने, रातो तपाईँ टिका लगाउनु पर्ने, चुरा लाउनु पर्ने, अथवा तपाईँको चाहिँ कपाल कोर्न पर्ने, लिपस्टिक लाउनु पर्ने, गाजल लाउनु पर्ने अर्थ के हो त भन्दा उहाँहरूको एउटा पदवी हो यो। के भन्दाखेरिमा दिदीबहिनी भनेको देवीको स्वरूप मानिन्छ नि त। देवी त सोह्र सिँगारमा भएर बस्नु परेन हो, उहाँहरूले माइतमा बस्नु छैन पाउनु भयो नि त्यो कुराहरू। जब उहाँहरू कर्म बढ्ने भनेको दिदीबहिनीको कर्म चाहिँ कसरी चल्छ त भन्नुहुन्छ भने विवाह गरेपछि दिदीबहिनीको कर्म चल्छ। त्यस कारणले गर्दाखेरिमा यो सिन्दुरको अर्थ के हो त भन्दा उहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी दिएको हो एकदम खालको तपाईँ गृहस्थी जीवन, गृहस्थीमा रहेर चाहिँ यो काम गर भनेर उहाँलाई जिम्मेवारी दियो।
जिम्मेवारी एउटा खालको हो। अब कुण्डली मिलान होइन, दुवैको चिना हेऱ्यो होइन, तर विवाह गर्न पनि रेडी, चिनै मिलेन होइन, ग्रह मिलेन अथवा के के हो भने चाहिँ त्यस्तो पनि समस्यामा पर्छ नि गुरु।
यो रेडी पर्छ एकदम हो गर्दैन।
कतिपयले त नहेरिकन ठोकिदिन्छन् बिहे, हो कि होइन भन्नु त? यो अवस्थाले चाहिँ कसरी बुझ्ने त गुरु?
होइन यस्तो छ, जस्तै चिना हेराएर कुरो मिलेन, अब एउटा कुरो बुझ्नु पऱ्यो हजुरले नि त।
हो, चिनै मिलेन अब बिहे रद्द हुन्छ के हुन्छ अब?
चिना हेराएको ल भन्नुहोस्, ल चिर ल भन्नुहोस् न, ल भन्नु भन्नु, अब यस्तो हुन्छ, चिना हेरेको चिना हेरेपछि बिहा गर्नै मिलेन भन्ने प्रक्रिया आयो, निर्णय आयो नि त।
ओहो ओहो,
अब त्यसको लागि के हो त भन्दाखेरिमा दुईजनाको बिचको आत्मा मिल्यो, मन मिल्यो नि त।
मिल्यो, आफ्नो मिल्यो, हो
अब मन मिलेपछि के उहाँहरू छुट्न पनि चाहनुहुन्न, यता त्यो ज्योतिषले बिहा गर्न पनि हुँदैन भन्छ।
हो,
अब के पऱ्यो त, मान्छेलाई आपत पऱ्यो नि त हो।
आपत पर्यो, त्यस्तो धेरै जोडी हुनुहुन्छ होला।
अब कति छन् कति छन् त्यस्तो कुराहरू हो नि, त्यो पऱ्यो नि त।
हो हो,
तर त्यो हाम्रो शास्त्रले के भन्छ त भन्दाखेरिमा यदि कुण्डली मिलन भएन भने के गर्नु पऱ्यो भन्दाखेरिमा दुईजनाको आत्मा यदि मिल्या छ भने, मन मिल्या छ भने त्यसलाई विवाह गर्दाखेरि त्यसको दोष लाग्दैन भन्ने प्रमाण छ। हेर्नुहोस्, तर मन चाहिँ मिल्नु पऱ्यो।
आत्मा मिल्नु, मन मिल्नु पर्यो।
यदि मन मिलेन भने त्यसले तपाईँलाई गर्न पाइएन।
तर पछि जुन खालको छ नि त्यो कुनै पनि कुराहरू नमिलिकन होइन विवाह गर्यो भने पछि छुट्टिने सम्भावना हुन्छ?
हेर्नुहोस्, होइन यस्तो हुन्छ। अब अहिलेको परिवेश यस्तो छ, केही न केही समस्या त आउँछ नै, नआउने भन्ने कुरो नै भएन, आउँछ नै।
हो हो
यदि चिना नमिलाइकन, यदि कुनै पनि कुरो नमिलिकन, त्यसको कुनै पनि पूजा पद्धति नगरिकन, कुनै पनि संस्कार नगरिकन यदि विवाह गरे भने चाहिँ कुरो बिग्रियो, त्यो धेरै गाह्रो हुन्छ।
हजुर,
भइहाले पनि भने पनि हम्मे हम्मे तरिकाले चल्छ जीवन, सत तरिकाले चल्दै चल्दैन हेर्नुहोस्। अनि के हुन्छ, विपरीत कुरो भयो नि त, एउटाले भनेको कुरो अर्कोले नहुने, अर्कोले नहुने कुरो विपरीत भएन, त्यसो जिन्दगी चल्न गाह्रो हुन्छ। तर के हो त भन्दा त्यो हेरिकन पनि यदि दोष मेटाएर यदि विवाह गरेको छ भने, जस्तै ग्रह मिलेन, ग्रहको पूजा गराएर मजासँग सकिन्छ।
दोष मेटाउन सकिन्छ, ग्रह
त्यो शास्त्रमा उल्लेख भएको कुरो हो नि हजुर,
दोषहरू मेटाउन सकिन्छ।
एकदम मजासँग सकिन्छ
जस्तो तपाईँले अघि भन्नुभयो कहाँ कोसँग विवाह गर्ने, रुख के भन्नुभयो तपाईँले,
हजुर। हो, मैले भन्नु त जस्तै माङ्गलिक दोष पऱ्यो भने आगोको बोरोसँग विवाह गर्ने, अथवा चाहिँ विष्णुको दिदीबहिनीको पऱ्यो भने विष्णुको प्रतिमासँग विवाह गर्ने, अथवा चाहिँ कुम्भ विवाह गराउने, हाम्रो शास्त्रमा त्यो त छ त, शास्त्रमा उल्लेख भएकै कुरा त हो।
हो त्यस्तै गर्नु पर्यो र तपाईँ ग्रह शान्ति गर्नु पर्यो।
हो, शान्ति गर्नु पऱ्यो। अनि
तर कतिपय हेर्न पनि डराउँछ नि गुरु,
हो त्यो त अब यस्तो छ, त्यो त उहाँहरूको मन अलिकति दर्बिलो नभएर हो नि त, हेर्नु डराउनु त
हेराउनु त राम्रो हुनुको लागि होइन त गुरु?
एकदम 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 एकदम। हेर्नुहोस्, जस्तै यहाँ के छ भन्नुहुन्छ, अहिले म प्रायः तपाईँलाई एउटा कुरो बताउँछु भने, विवाह गर्नुभयो, विवाह गरेपछि के भयो, समस्या आयो, समस्या आएपछि हामी कहाँ आइपुग्नु भयो।
हो,
अब हामीले के भन्ने, ल अब आज तिम्रो बुढाबुढी चाहिँ उहाँहरू चाहिँ बुढाबुढी मिल्नु हुन तपाईँहरू भनिदिने कि होइन, तपाईँहरू मिलेर बस्नुहोस् भन्ने कि अब भन्ने कि, अब उहाँहरू त अन्तिम अवस्था आइपुग्नु भएको छ नि त हामी कहाँ त।
सम्बन्ध विशेष गर्नु भने कि हो हो,
तर हाम्रो पद्धति, हाम्रो काम, हाम्रो चाहिँ तपाईँको पद्धतिले के भन्छ, ज्योतिषशास्त्रले के भन्छ भन्दाखेरिमा सकभर श्रीमान श्रीमती कहिले पनि छुट्नु हुँदैन। हेर्नुहोस्, कहिले पनि छुट्नु हुँदैन श्रीमान श्रीमती, जेसुकै परोस्, तर त्यसलाई बरु कसरी मिलाएर जाने, बरु कुन पद्धतिद्वारा हामी चाहिँ सहज भएर जान्छौँ, बरु त्यो पद्धति मिल्नुपर्छ। तर सकभर विवाहित भइसकेका दिदीबहिनीहरूले सम्बन्ध विच्छेद गर्नु कहिले पनि हुँदैन। यो चाहिँ के हो त भन्दा शास्त्रमा यो चाहिँ नराम्रो कुराहरू मान्यता हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा बरु त्यसलाई के हुन्छ, जस्तै मङ्गलबार व्रत बस्दा ठिक हुन्छ कि, अथवा सोमबार व्रत बस्दा ठिक हुन्छ कि, अथवा चाहिँ पूर्णिमाको व्रत ठिक हुन्छ कि, अथवा केबाट ठिक हुन्छ त, शान्ति हुन्छ त, हो ग्रह अथवा ग्रह पूजा गरेर शान्ति हुन्छ कि, अथवा कुन चाहिँ मन्त्र जप्दाखेरि शान्ति हुन्छ कि, कुन चाहिँ कुरो पाठ पढ्दाखेरि शान्ति हुन्छ कि, हो बरु यो माध्यम अपनाउनु राम्रो हो, तर सम्बन्ध विच्छेद गर्नु चाहिँ राम्रो होइन हजुर।
केबाट शान्ति हुन्छ, केबाट ग्रह कट्छ? अब मानौ भर्खर यो भिडियो हेरिरहनु भएको साथीहरूले पनि, कतिपय मित्रहरूले पनि लभ परेको छ, अब कुण्डली मिलान गर्यो मिलेन भने अब चाहिँ सम्बन्धै टुट्ने अथवा केही हुनसक्छ नि गुरु।
हजुर हजुर एकदम हजुर, ल पऱ्यो एकदम गऱ्यो मिलेन। हजुर हजुर
यो चाहिँ अथवा मिलाएर गर्ने, कुण्डली मिलान गर्ने होइन, त्यो कसरी खोज्ने त होइन, त्यो मान्छे खोज्न सक्दैन नि त,
हो एकदम होइन होइन, उहाँहरू यसो हुन्छ, उहाँहरूलाई त डराउनै पर्दैन। जस्तै उहाँहरूको लभ पऱ्यो, लभ पर्दाखेरिमा कुण्डली मिलन गर्दाखेरिमा यदि विवाह गर्नु भएन अथवा केही समस्या आयो भने के हो त भन्दाखेरिमा सबै कुरोको समस्या समाधान छ त शास्त्रमा, बताएको छ शास्त्रले।
भनेपछि त्यहाँबाट छुट्ने होइन,
होइन, छुट्ने होइन, त्यहाँबाट अलग हुने होइन, तर त्यसको हो समाधान खोज्ने।
समाधान छ
समस्या आयो, जस्तै हाम्रो शरीरमा रोग लाग्यो भने त हामी डाक्टर गएर हेर्नु पऱ्यो नि त,
हो। तर यहाँ ज्योतिष कहाँ त देखाउन अलिकति डर मान्ने हो,
हो होइन। जस्तै मेरो भनाइ, हजुर डाक्टर गर्दै सबै कुरो भन्न सक्नुहुन्छ, ज्योतिष गरेर भन्न सक्नुहुने कारण किन?
हो, डाक्टर कहाँ भन्न सक्ने
किन ज्योतिष त डाक्टर गर्दै सबै कुरो तपाईँले भन्न सक्नुहुन्छ, ज्योतिष गरेर भन्न किन सक्नुहुन्न?
त्यो पनि गोप्य हुन्छ, तपाईँले सबै सार्वजनिक गर्ने होइन।
किन किन हजुर? अनि किनभने हजुरले भनेको कुरो त म तपाईँको चाहिँ फ्ल्यास गरेर हामी त हिँड्दैनौँ नि त।
हो
तपाईँको लागि के हो त भन्दा हजुरको गृहस्थी जीवन सहज होस् भनेर भनिदिनु नि गुरुहरूले त।
हो,
गुरु काम त्यो हो नि त, गुरु काम त बिगार्ने होइन नि त, जोड्ने काम हो नि त गुरु काम त। भने डाक्टरले औषधि दिएर ट्रिटमेन्ट गरे जस्तै गुरुको काम के हो त भन्दा यो यो गरेको ट्रिटमेन्ट गर बाबु, यो अनुसार तिम्रो जीवन सहज हुन्छ भनेर भनिदिने नि त गुरु काम त।
यसरी गर्न सकिन्छ।
सकिन्छ
सम्बन्ध खटपट भइरहेको भने पनि ग्रह शान्ति गर्नु पर्यो।
एकदम मजासँग मजासँग
नयाँ विवाह गर्दै हुनुहुन्छ उहाँहरूले पनि घेराएर
एकदम। नयाँ नयाँ विवाह गर्नुहुन्छ अथवा विवाह गरिसक्नु भएको छ भने पनि हजुरले राम्रोसँग चिना देखाएर यदि विश्लेषण गरेर राम्रोसँग काम गर्नुभयो भने जीवन एकदम सहज तरिकाले चल्छ, फाइन्ड आउट एकदम मजासँग सकिन्छ।
फाइन्ड आउट गर्न सकिन्छ। त्यसको लागि फेरि सम्पर्क नम्बर भन्नुहोस् गुरु।
मेरो 9841657805, पहिलाको पुरानो अफिस गङ्गपुमा, अहिले हाल सरेर तपाईँको चाहिँ टोखा नगरपालिकाको तपाईँको चाहिँ बानियाटार धनेश्वर मन्दिरनिर हाम्रो अफिस सरेको छ। त्यहाँ आएर मलाई सम्पर्क गर्नु सक्नुहुन्छ अथवा मेरो अफिस आउन सक्नुहुन्छ अथवा मेरो नम्बरमा सम्पर्क गरेर वाट्सएप भाइबर हरेक कुरा मलाई माध्यममा जोड्न सक्नुहुन्छ। यदि चिना हेराउने वास्तु सम्बन्धी सम्पूर्ण कार्यक्रमको लागि मलाई सम्झिन सक्नुहुन्छ हजुरले।
अब घर चाहिँ के हुन्छ भने वास्तुसँग सम्बन्धित केही कुरा गर्न मन लाग्यो, सिरानी दक्षिणपट्टि फर्काउनुपर्छ, उत्तरपट्टि फर्काउनु हुँदैन होइन।
हजुर हजुर
जस्तै अग्नि भनेको अब आगो हो, ग्यास चुलो यता राख्नुपर्छ भन्ने एउटा खालको, भगवान्को फोटो यता राख्नुपर्छ भन्ने, त्यसले के असर गर्छ घरमा?
आएको होइन होइन, यसमा चाहिँ मेरो अर्कै धारणा छ। म के भन्छु भन्दा घर बनिसके वास्तु देखाउने होइन, यो गलत एकदम।
घर बन्नुभन्दा अगाडि देखाउनु पर्यो।
मेरो एउटा लजिक के भन्दा घर बनाएर वास्तु देखाउने होइन, यो हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँको के छ भन्दा यदि तपाईँलाई वास्तु सम्बन्धी राम्रै ज्ञान गरेर राम्रै कुरो गरेर यदि काम गर्नु मन छ भने पहिला नम्बर एकमा तपाईँले के गर्नु पऱ्यो भन्दा पहिला सुरुमा हजुर घडेरी देखाउनु पऱ्यो, जमिन देखाउनु पऱ्यो पहिला।
तपाईँ जमिन कस्तो आकारको छ, तपाईँको चाहिँ त्रिभुज आकारको छ कि अथवा चतुर्भुज आकारको छ कि अथवा ओह्रालो छ अथवा सम्म परेको छ कि हो।
रुमाल जस्तो छ कि
पहिला सुरुमा हामीले हेर्नु पर्यो कहाँ हो भन्नुहुन्छ भने पहिला नम्बर एकमा हामीले माटो चेक गर्नु पर्यो। पहिला जमिनको उर्वरक क्षमता कति छ त, तपाईँलाई त्यहाँ सुइटेबल हुन्छ हुँदैन तपाईँ घर बनाएर भने। तपाईँ यहाँ चाहिँ नहेरिकन भ्याट्ट घर बनाएको छ, घर बनाएपछि तपाईँ अफल फलफली बाप भयो, अब के घर भत्काइदिने, के घर छोडेर हिँड्ने? अब यहाँ कति छन् कति छन् यस्ता कुराहरू होइन नि, वास्तवमा त कुरो होइन यो कुरो।
वास्तु नमिलेर चाहिँ असर गर्छ।
जमिनको पहिला नम्बर एकमा जमिनको कुरो आयो हजुर, बनायो।
जमिन नहेरिकनै घर बनायो,
अब जमिन नबनाइ घर बनाइसकेपछि त घरको समस्या आयो, अब गर्ने के घर भत्काइदिने हो?
लाखौँ करोडौँ खर्च गरे हुन्छ।
ल भन्नुहोस् त। अब त्यो घर के हो त भन्दा तपाईँको झोलो मोलो छोडेर हिँड्नु पऱ्यो पनि, किनभने घर भनेको त मन्दिर हो नि त। अब मन्दिरमै गएर चाहिँ बसिसकेपछि, भगवान् मन्दिरमा बसिसकेपछि त्यही भगवानै तपाईँको नअडिने भएपछि घर के काम? जस्तै हजुरले करोडौँ लाएर घर बनाउनु भएको छ, त्यो घरले तपाईँलाई शान्ति दिएन भने तपाईँले त्यो घर बनाएर के आधार लाग्यो त?
हो।
अब त्यहाँ के बिग्रियो त भन्दाखेरिमा तपाईँले घर बनाइदिनु भयो, सुनिश्चित बनाइदिनु भयो, तपाईँलाई त्यहाँ त्यो जमिनमा नाग छ कि छैन कि, त्यो जमिनको मलाई कति सुइटेबल छ कि, त्यो दिशा मलाई ठिक छ कि छैन, त्यो आकार गरेको जग्गा मलाई ठिक छ कि छैन, पहिला त्यो पो हेर्नु पऱ्यो त। अनि यहाँ त के छ भन्दाखेरि जस्तै अब यहाँ गुरु आयो, गुरु म चाहिँ जग राख्नु पऱ्यो भनेर भन्यो, सायद नभए पनि जग हाल्ने सायद दिन्छन् मान्छेहरूले, अब त्यही साइडमा गएर जग हालिदिएछ।
भनेपछि वास्तुसँग सम्बन्धित कुरा पनि ज्योतिष कहाँ चाहिँ गएर सोधेर मात्र गर्नु पर्यो।
हो, एकदम एकदम हेर्नुहोस् नम्बर एक मेरो एउटा विश्लेषण के हुन्छ भने घर बनाउनु पहिला सबभन्दा पहिला पूर्व नक्सा आयो नि, नक्सा बनाउनु पऱ्यो नि।
हो
नक्सा बनाउनु भनेको नि वास्तु बनाउनु हो नि त, वास्तुशास्त्र निर्माण हुने हो नि त।
हो हो।
घर त तपाईँको त पर्खा लाएर बनाउनु घर त समस्या बनिहाल्यो नि, घरको त समस्या रहेन नि। तर मेन कुरो पोइन्ट के हो त भन्दा सबैभन्दा पहिला नम्बर एक जमिन, दोस्रो नम्बरमा व्यक्तिले बनाए व्यक्ति कसको नाममा व्यक्ति हो त्यो सुइटेबल छ कि छैन, अनि तेस्रो नम्बरमा त्यसको पावर शक्ति कतिको छ ठिक छ कि छैन, अनि तेस्रो नम्बर गएर आएर नक्सा
के के पास के के ग्रह शान्ति गर्नुपर्छ त्यो पनि गर्नु पर्यो।
हो। बस जस्तै भूमि शोधन गर्नुपर्छ, भूमिको पहिला पूजा नगरिकन जग्गै खन्न मिल्दैन नि हजुर। यो कुरो कसले भनिदिने? अनि अन्धधुन्द तपाईँको यहाँ गयो एउटा सेक्टर आयो, एउटा खाल्टो खन्यो, लिएर गएर चारवटा कलश हालिदियो, ल भगवान पूजा गऱ्यो, त्यसपछि घर बनाइदियो।
अन्धधुन्दा घर
अब त्यहाँ घरमा त्यो जमिनमा के कुरो तत्त्व छ भन्ने कुरो पत्ता लगायो, त्यसलाई नमानेसम्म घर बनाएर हुन्छ र? त्यहाँ घरमा नाग पनि हुनसक्ला, कालो नाग पनि हुनसक्ला, सेतो नाग पनि हुनसक्ला, हरेक कुरो हुनसक्ला। तपाईँ अहिले प्रायः तपाईँ बुझ्नुहोस् कि यिनीहरू खने खने पानी आउँदैन, पम्प खने खने पानी आउँदैन, किन आउँदैन?
हो।
त्यसले त्यो नागलाई मानेकै छैन, उसले त्यो मतलबै छैन। अनि त्यसो भए तपाईँको कसरी कुरो मिल्यो त? अनि
त्योसँग सम्बन्धित वास्तुसँग सम्बन्धित परामर्शको लागि सेवाको लागि पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
एकदम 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 मसँग सम्पर्क गर्न सक्नुहुन्छ हजुर।
त्यसको लागि 98 41।
41 65 अर्थात् 05 सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिसमा आउनुभयो भने अफिसको फी त्यही भइहाल्यो, अफिसभन्दा बाहिर जानु पऱ्यो भने अर्कै चाहिँ एक्स्ट्रा फी लाग्छ हामीलाई। हजुरमा गएर हामी घरको वास्तु सबै कुरो हेरिदिन्छौँ र जमिनको पनि हेरिदिन्छौँ र गर्न पनि पूजापाठ के गर्ने त्यो पनि हामी सल्लाह दिन्छौँ। त्यो अनुसारको उहाँहरूलाई चाहिँ हामी सम्बन्धित काम गराउँछौँ।
किन अहिलेको पुस्ताले वास्तुशास्त्र बुझ्नु आवश्यक छ, किन ज्योतिषशास्त्र बुझ्नु आवश्यक छ?
यस्तो अनि यस्तो छ, अहिलेको जनमानसमा चाहिँ वास्तुशास्त्र र ज्योतिष किन बुझ्न आवश्यक छ भन्नुहुन्छ भने पहिला पहिला पनि पुर्खादेखिबाट पनि यो संस्कार चल्दै आएको कुरा हो।
हो
पहिला पहिला पनि के गर्थे, धुलौटो कोर्ने भन्थे। त्यहाँ चाहिँ तपाईँको राखेर यसो छिस्कारी कोरेर तपाईँको चाहिँ बाँसको ठुरा लेखेर चाहिँ हिसाब गर्थे। कुरो बुझ्दै बुझ्नु भएन। यदि त्यो चलन त यदि राम्रो रहेछ भने त्यो दिन किन चल्यो त? उबाट नचल्नु पर्ने कुरा हो नि त।
हो,
त्यस कारणले गर्दा के हो त भन्दाखेरिमा ज्योतिष शास्त्र र वास्तुशास्त्र अथवा कर्मकाण्ड भनेको यो तिनवटा कुरा भनेको एउटै पाठ हो हेर्नुहोस्। जस्तै घरमा वास्तु मिलेन भने केही न केही कुराहरू घरमा बिग्रिरहेको हुन्छ। जस्तै घरमा सह नहुने, घरमा तपाईँको चाहिँ उर्वरा शक्ति नभएपछि किन घरमा बस्न मन नलाग्ने, घरभन्दा बाहिर गएपछि आनन्द हुने, घरभित्र बसी चाहिँ नराम्रो हुने, अनि घरमा तपाईँको चाहिँ आवाज दिने, अनि घरमा लिएर आएर झैझगडा हुने, त्यो के भयो त भन्दा वास्तुशास्त्र नमिलेर। अब ग्रह गोचर के हो त भन्दाखेरि ऊ कर्म निरन्तरता गरेको रहेछ तर उसको प्रतिफल छैन, त्यो त ग्रहको गतिको आधार आयो हो, त्यो कुन चाहिँ ग्रह बिग्रियो कुरो बुझ्दै बुझ्नु। त्यस कारणले गर्दा यो हाम्रो संस्कार भनेको हेर्नुहोस् पालापुर्खै चलेर आएको संस्कार हो। ऋषिमुनिहरूले यति अहिलेदेखि यति उत्पादन गरेर यी कुराहरू ऋषिमुनिहरूले तपाईँ यति चाहिँ तपाईँको चाहिँ सन्त थिए उहाँहरू, यदि तपाईँको चाहिँ बुझ्ने कुरा थियो, यदि उहाँले त्यो नभए यो अहिलेसम्म किन चलिरहन्थ्यो त, नचलाए भए हुन्थ्यो।
अहिलेदेखि होइन।
तर अहिले के भयो त भन्नुहुन्छ भने हाम्रो यो विषयलाई मान्छे जब मान्छेले मान्दै मान्दै छोडेर जानुभयो नि, अब उहाँहरूलाई अहिले समस्यामा एकदम समस्या आइरहेछ। अहिले नआउला, आज नआउला, भोलि नआउला, एक महिना नआउला, तर 2 महिनापछि त्यो समस्या आउँछ आउँछ। त्यो कुरो 100% हेर्नुहोस्। यदि मै भन्ने व्यक्तिले पनि म भगवान् मान्दिनँ, मलाई भगवान्को मतलब छैन, मलाई ज्योतिषको मतलब छैन भन्ने मान्छे पनि पछि गएर आएर त्यही मान्छे के हुन्छ भन्दाखेरिमा उसले ज्योतिष नमानिकन सुख पनि पाउँदैन, उसले भगवान् नमानिकन सुख पनि पाउँदैन। त्यस कारण भगवान् भनेको अर्थ के हो त भन्दा एक नम्बरमा आत्मविश्वास हुनु पऱ्यो। प्रभु हेर्नुहोस्, तपाईँ म कहाँ चाहिँ ग्रह शान्ति गर्नुभयो, तपाईँसँग विश्वास छैन भने ग्रह शान्ति मात्रै गरेर हुँदैन नि, तपाईँसँग विश्वास हुनु पऱ्यो नि त। म हो एकदम एकदम, किनभने गुरुले गरेको प्रति, गुरुले बोलेको वचनप्रति ए हजुर यहाँ
विश्वास पूर्ण रूपले तपाईँप्रति विश्वस्त हुनु पर्यो, आज्ञाकारी पनि हुनु पर्यो।
यो तपाईँ यहाँ के कुरो गर्नुहुन्छ, तपाईँ इन्डियातिर जानुहोस्, गुरुलाई कति सम्मान छ, हाम्रो यहाँ त के छ भन्दाखेरि गुरुको सम्मानै छैन। ऊ त एउटा व्यापारी गरेर आयो, व्यापार गरेर उसले खान्छ, उसलाई त्यो के थाहा भन्छ मान्छे। होइन हजुर, गुरुको काम त्यो होइन नि। गुरुको काम के हो त भन्दाखेरिमा समस्या परेको मान्छेलाई समस्याबाट मुक्त गराइदिने गुरुको काम हो। हेर्नुहोस्, अब त्यो कर्म गर्ने या नगर्ने त्यो तपाईँको कुरो हो, मेरो कुरो होइन त्यो कुराहरू। मैले तपाईँलाई के हो देखाइदिने हो, हजुरलाई यो समस्या भएको छ, हजुर यो अनुसार ट्रिटमेन्ट गर्नुहोस् भनेर मैले भनिदिने हो।
नभए त्यो खालको ट्रिटमेन्ट
नभए त्यो खालको ट्रिटमेन्ट यदि तपाईँ गर्न सक्नु भएन भने तपाईँ यहाँ कोही कोही मान्छेले के छ चिना देखाएर गएका छन्, गएर चाहिँ त्यो पिपल लिएर गएर चाहिँ यति जौ र चाहिँ त्यो के त्यो सावधान लिएर गएर फ्यालेछन्, धुपबत्ती बाले ल मेरो ग्रह शान्ति भयो भन्छन्। काहीँ काहीँ प्रायः फेरि कसै छ ग्रह काट्ने भन्छन्। ग्रह कहिले पनि काट्ने होइन, ग्रहको पूजा गर्ने, ग्रहको जप गर्ने, ग्रहको ध्यान, ग्रह कहिले पनि काट्ने, ग्रह काटेपछि मान्छे जिन्दै सिद्धिहाल्यो नि।
ग्रह काट्दैन,
ग्रह काट्ने होइन, ग्रहको पूजा गर्ने हो। हेर्नुहोस्,
ग्रहको पूजा गरेर त्यसलाई मनाउने, शान्ति गर्ने
हो त्यसलाई मनाउने, त्यसले तपाईँप्रति खाना मागिरहेको छ। जस्तै तपाईँले मसँग खाना माग्नुभयो नि त,
हो।
तपाईँ म कहाँ जानुभयो, गुरु मलाई पानी ल्याउनुहोस् भने तपाईँ मनमा आत्माले पानी चाहिँ प्यास लाएर म पानी माग्नु भएको त नि, नत्र तपाईँ किन हुन्थ्यो र? हो भनेको मतलब ग्रहको पनि त्यो अनुसारको प्रतिपादन हुन्छ हजुरको। त्यही भएर त्यसरी अनुसार काम गर्नुपर्छ।
जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँसँग कसरी जोडिने एकचोटि अन्तिममा भनिदिनु पर्यो।
होइन, दर्शकबिनलाई के छ भन्नुहुन्छ भने म विगत लामो समयदेखि 22 वर्षदेखि विगत लामो समय नै भनौँ, म 22 वर्ष कर्मकाण्डमा लागेँ।
22 वर्षदेखि। हजुर
अहिले म ज्योतिष पेसामा लागेको अहिले 15 वर्ष भयो।
हजुर
म सुरुमा तपाईँको बानेश्वरबाट गङ्गपुर सरेँ, गङ्गपुरमा म 10 वर्ष बसेँ।
हजुर
अहिले मेरो तपाईँको बान्याटार धनेश्वर मन्दिरनिर मेरो अहिले अफिस छ त्यहाँ। अहिले हालसाल सरेको भर्खर 1-1.5 हप्ता भइरहेछ।
हजुर
मेरो नम्बरद्वारा, नम्बर मैले अघि पनि बारम्बार उहाँहरूलाई मैले जानकारी गराइसकेँ, 984165 अथवा 05 मा तपाईँले मलाई वाट्सएप, भाइबर अथवा कुनै पनि जुन चाहिँ अनलाइन माध्यममा जहाँ भए ता कुना कुना भए तापनि हजुरले मलाई जति बेला पनि एभेलेबल म हुन्छु।
हो, फेरि पनि भन्नु होला, विश्वको जहाँ कुनामा रहेर पनि
हजुरमा लागेको कुराहरूको, हजुरको मर्का सबै कुरो म बुझेर त्यसको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरो चाहिँ म उहाँहरूलाई बुझाएर सब कुरो चाहिँ म चाहिँ समस्या समाधान गर्न सक्छु।
तपाईँ आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
हजुर हस्, धन्यवाद हजुर। नारायण नमस्कार।
दर्शकवृन्द, आज हामीले मणि पाण्डे, उहाँ गुरु हुनुहुन्छ, ज्योतिष गुरु मणि पाण्डेसँग कुराकानी गऱ्यौँ। यो कुराकानी जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला र त्यसै गरी मणि गुरु कहाँ चाहिँ तपाईँले आफ्नो ज्योतिषसँग सम्बन्धित रहेर सेवा परामर्श लिन सक्नुहुन्छ। यति भन्दै आगामी हाम्रो अर्को एपिसोडमा नयाँ अतिथिको साथमा भेटघाट हुनेछ। यति भन्दै बिदा चाहन्छु। नमस्कार।